नेपाल सरकारले यही भदौ 1 गतेबाट जारी गरेको मुलुकी अपराध संहिता लाई लिएर त्यहाँभित्र लेखिएको केही बुँदाहरू छन् जहाँ चिकित्सकको सम्बन्धमा लेखिएको छ, स्वास्थ्य सेवाको सम्बन्धमा लेखिएको छ र चिकित्सकहरूले आफूहरूलाई चाहिँ फौजदारी अभियोग लगाउन खोजेर राज्यले निकै ठुलो अपराध गर्न खोजेको भनेर यो आरोपसहित, यो गुनासोसहित, असन्तुष्टिसहित उनीहरू यति बेला आन्दोलनमा उत्रिएका छन् र यो दफा संशोधन गर्नु पर्यो उनीहरूको मुख्य माग यो रहेको छ र यो मागलाई उनीहरूले भदौ 1 गते जारी भएकै दिनदेखिबाट विरोध गरिरहेका थिए यो दफाका विषयमा र उनीहरू आन्दोलनमा उत्रिँदै गर्दाखेरि सरकारले हामी छिटै संशोधन गर्छौँ, आन्दोलनबाट पछि हट भनेर भनिसकेपछि चिकित्सकहरूले आफ्नो आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका थिए र पर्खिएका थिए। आज भदौको 17 गते भयो। 17 गतेसम्म पनि यो मुलुकी अपराध संहिता संशोधनमा सरकारले चासो नदेखाएपछि अहिले संशोधनको चासो नदेखाएपछि अहिले उनीहरू चाहिँ यो संशोधनलाई अगाडि बढाऊ भनेर दबाब स्वरूप आन्दोलन गरिरहेका छन्। यो दृश्य राजधानीको काठमाडौँको दृश्य हो, यो दुवै दृश्य र जो र्यालीमा हिँडिरहेका छन् यो केही बेर अगाडि माइतीघर मण्डलाबाट बानेश्वरतर्फ जाँदै गरेको चिकित्सकहरूको दृश्य हो भने अर्को दृश्य जहाँ कोण सभालाई सम्बोधन गरिरहेका छन् चिकित्सकहरू, यो बानेश्वरमा सडक बीच सडकको दृश्य हो र चिकित्सकहरू त्यहाँ आफ्नो मागका विषयमा आफ्ना आम चिकित्सकहरूलाई जानकारी गराइरहेका छन्, यो समस्या छ र यो बुँदा सच्याइनुपर्छ भनेर। र केही बेरपछि यो र्याली अब पुग्नेछ बाँसबारी।
राज्यले मेरो सिपको आज मृत्युवरण गर्न खोज्दैछ। राज्यले मेरो ज्ञानको, मेरो धर्मको, मेरो पेसाको, मेरो आँटको, मेरो साहसको आज घाँटी निमोट्न खोज्दैछ राज्यले मेरो ज्ञानको। जीवनभर अर्जेको पढाइ, ज्ञान अनि सिप, बिरामीको उपचारमा खर्चने म एक चिकित्सक, बिरामीको उपचारमा खर्चने म एक चिकित्सक। न त भगवान हुँ म, न अपराधी हुन सक्छु, न त भगवान हुँ म, न अपराधी हुन सक्छु। मामुली मानव म एक चिकित्सक। बिरामीको आफन्त रोइरहँदा नरुनु न, नरुनुहोस् न, म छु नि भन्ने म चिकित्सक, नरुनुहोस् न, म छु नि भन्ने एक चिकित्सक। बिरामी दुखाइ दर्दले रोई छटपटाइरहँदा नआत्तिनुहोस् न, म छु नि, उपचार छ नि भन्ने म चिकित्सक। जति तनाव बिरामीलाई, बिरामीको आफन्तलाई हुन्छ, त्यति नै चिन्ता मैले हेरेको बिरामीको मलाई पनि हुन्छ, मैले हेरेको बिरामीको मलाई पनि हुन्छ। आफ्ना बिरामी निको पारी घर पठाउने मन कुन चिकित्सकलाई हुन्न?
अक्सर पछिल्लो समय हेर्ने हो भने सडकमा निस्किएका आन्दोलनकारीहरूको जुन उपस्थिति हेर्ने हो भने चिकित्सकहरू बढी सडकमा निस्किएका छन्। कहिले चिकित्सा शिक्षा ऐन संशोधनको विषय, कहिले मुलुकी अपराध संहिताको संशोधनको विषय, निरन्तर चिकित्सकहरू स्वास्थ्य संस्थामा रहेर उपचार गराउनु पर्ने चिकित्सकहरू यति बेला स्वास्थ्य संस्था अस्पतालहरू बन्द गरेर सडकमा आफ्नो अधिकारको लागि उभिरहनु परेको छ। यो पनि एउटा दुःखद पक्ष हो। हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि प्रदेश नम्बर 7 मा त्यहाँ अवस्था के छ, चिकित्सकहरू के भन्छन्, अस्पतालको अवस्था के छ, यसको प्रत्यक्ष जानकारी लिएर उपस्थित हुनेछौँ। अहिलेलाई एकैछिन ब्रेक। चिकित्सकहरू फेरि सडकमा उत्रिएका छन्। हामी केही बेर अघिदेखि हामी निरन्तर अपडेट गराइरहेका छौँ। राजधानी काठमाडौँदेखि प्रदेश तहसम्म हामी झरेर त्यहाँको प्रत्यक्ष जानकारी लिइरहेका छौँ। केही बेर अगाडि हामीले देखायौँ यो दृश्य अहिलेको ताजा दृश्य हो। बानेश्वरमा चिकित्सकहरू यति बेला आन्दोलित छन्, उनीहरू कोण सभामा परिणत भएका छन् र आफ्नो माग राखिरहेका छन्। कोही साहित्य मार्फत आफ्नो मागलाई प्रस्तुत गरिरहेका छन्, कोही सम्बोधनबाट। र यो कोण सभा केही बेर त्यहाँ जारी रहनेछ र हामीलाई प्राप्त सूचना अनुसार यो र्याली बाँसबारी पुग्नेछ र बाँसबारीमा मेडिकल काउन्सिलमा गएर 3000 को हाराहारीमा सङ्कलन भएको चिकित्सकहरूको लाइसेन्स सर्टिफिकेट सरकारलाई विरोध स्वरूप प्रदान हस्तान्तरण गर्नेछ र त्यसपछि यो र्याली फर्किनेछ। आजको यो कार्यक्रम हो यो।
मलाई उपचारमा जोखिम उठाउनबाट हतोत्साहित गर्दैछ। लौ भन हे जनता, लौ भन हे जनता, अब म कसरी उपचार गरिरहँ? लौ भन हे देश, म यही देशमा कसरी डाक्टर बनिरहँ? यही देशमा म कसरी डाक्टर बनिरहँ? टाउकोमा बन्दुक तेर्साई, टाउकोमा बन्दुक तेर्साई निको पार नत्र मर्छस् भन्दा तिमीले आफ्नै ज्यानको लागि भयावहित म। लौ भन अब म कसरी उपचार गरिरहँ? लौ भन अब म कसरी उपचार गरिरहँ, आफै असुरक्षित म चिकित्सक, लौ भन अब तिम्रो रोग निर्मूल म कसरी गरिरहँ। अब तडपिरहेको तिम्रो बिरामीलाई बिना उपचार मर्दै।
र यो बानेश्वरको दृश्य हो। हामी अब प्रदेश नम्बर 7 तर्फ जोडिन्छौँ। प्रदेश नम्बर 7 का चिकित्सकहरू र त्यहाँ चिकित्सकहरूले के माग गरिरहेका छन्? हुन त देशभरि यही माग हो, मुलुकी अपराध संहितामा भएको व्यवस्था संशोधन होस् र हामीलाई जसरी 5 वर्ष 50,000 रुपियाँ जरिवानाको जुन कैदको व्यवस्था गरेको छ बिरामीको मृत्यु भएको खण्डमा भनेर, यो सरासर चिकित्सकलाई अपराधमा बाँध्ने र चिकित्सकलाई आफ्नो जिम्मेवारीबाट पन्छिन लगाउने यो नियत हो सरकारको, उनीहरू यो भनिरहेका छन्। र यो संहितामा व्यवस्था भएको जुन दफाहरू छ यसमा संशोधन होस्। केही ठाउँमा चिकित्सकको लापरवाहीका कारण बिरामीको ज्यान गएको छ, हामी स्वीकार्छौँ, तर कारवाहीको व्यवस्था कडा भयो, धेरै भयो, फौजदारी अभियोग लगाउनु हाम्रो लागि यो सरासर अन्याय हो उनीहरू भनिरहेका छन्। यो कति न्याय कति अन्याय, यो बिस्तारै अब सरकार पनि यसतर्फ जागरुक होला र यसको समाधानतर्फ सरकार उन्मुख होला, यो भनौँ। तर आजको करेन्ट इस्युमा जाँदाखेरि प्रदेश नम्बर 7मा हामी जोडिन्छौँ। प्रदेश नम्बर 7मा श्रवण देउबा हुनुहुन्छ, उहाँले त्यहाँको प्रत्यक्ष हामीलाई जानकारी दिँदै हुनुहुन्छ।
नमस्कार, आज हामी प्रदेश नम्बर 7 को धनगढी रेफरल अस्पताल सेती अञ्चल अस्पतालमा आइपुगेका छौँ र आज चिकित्सक सङ्घले देशभरि इमर्जेन्सी सेवा बाहेक ओपिडी सेवा सम्पूर्ण बन्द गरेर र आम हडतालमा रहेका छन् र भदौ 1 गतेदेखि लिएको जो नयाँ मुलुकी आचार संहिता आएको छ त्यसैका बारेमा चिकित्सकहरूले हामी भएन भनेर उनीहरूले त्यसको विरुद्धमा चिकित्सक सङ्घलाई अन्याय भयो भन्दै उनीहरू देशभरि आन्दोलन भएका छन्। आज हामी प्रदेश नम्बर 7 को एकमात्र रेफरल अस्पताल सेती अञ्चल अस्पतालमा आइपुगेका छौँ। यहाँ पनि सबै ओपिडी सेवाहरू बन्द भएका छन् र इमर्जेन्सी सेवा मात्रै सञ्चालनमा रहेका छन्। यिनै विषयमा केन्द्रित रहेर आज हामी यहाँका बिरामीहरू र चिकित्सकहरू, आन्दोलन पक्षमा चिकित्सकहरू के भन्छन् भनेर प्रतिक्रिया लिइरहेका छौँ। राखिदिनु गएर हामी यहाँ अहिले आन्दोलनमा सबै ओपिडी सेवा बाहेक सम्पूर्ण ओपिडीहरू बन्द, इमर्जेन्सी सेवा मात्रै सञ्चालन भएको छ। यसै गरी टाढाबाट बिरामीहरू उपचार गराउन पनि आएका छन् सेवाग्राहीहरू। हामी सेवाग्राहीसँग कुराकानी गर्छौँ। कहाँबाट आउनुभयो तपाईँ?
हजुर नमस्कार, मेरो नाम गणेश प्रसाद जोशी, म कञ्चनपुरबाट आएको। म चाहिँ स्वयं आफै बिमारी हो, म घाँटीको। अब चिकित्सकहरू आन्दोलनरत रहेछन्, अब त्यो थाहा भएन। अब यो यस आन्दोलनरत चिकित्सक भएको कारणले जनता टाढा टाढाबाट आएका, दूर दूरबाट आएका जनताहरू धेरै मारमा परेका छन्। अनि यो कुरा चाहिँ सरकारले पनि हेरिदिनु पर्ने हो। र हामी बिमारीहरू धेरै, अब कोही त एकदमै इमर्जेन्सी छन्, कसैको अब चिकित्सक आन्दोलनमा छन्, कसैको ज्यानै पनि जान सक्छ। अब यसो हुनु त देश र जनताको लागि धेरै दुर्भाग्यको कुरो हो, यसो हुनु हुँदैन। अब हामी चाहिँ जनताहरू टाढा टाढाबाट आएका धेरै मारमा छौँ। जनताहरू चाहिँ अब नपाएर कहाँ जाने त? अब चिकित्सकहरू प्राइभेटमा जाउँ, प्राइभेटमा पनि डाक्टरहरू छैनन्, सरकारीमा पनि जम्मै ओपिडीहरू बन्द छन्। अब यसो भएको कारणले हामी धेरै मारमा परेका छौँ सर।
जस्तै उहाँहरूको चिकित्सकहरूले चाहिँ एउटा सेवा दिने उनीहरूको आफ्नो एउटा माग लिएर आन्दोलनमा रहेका छन्, तर तपाईँ के भन्नुहुन्छ? जस्तै उहाँहरूको आन्दोलन छ, यसले सेवा बन्द गरे नै हडतालमा छन्, यसलाई के भन्नुहुन्छ?
हजुर, यो चाहिँ जायज कुरो हो। सरकारले चाहिँ चिकित्सकहरूका दुःख सुख जे जसो उनीहरूको जायज मागहरूलाई सम्बोधन गर्नै पर्छ, सम्बोधन नगरी हुँदैन। एउटा चिकित्सक भनेको चाहिँ पुरै जनताको चाहिँ भविष्य जोगाउने एउटा निर्मातै हो। उनीहरूको जायज मागहरूलाई सम्बोधन गर्नै पर्छ र साथै जनतालाई मध्यनजर गर्दै चिकित्सकहरूले चाहिँ जनताको पनि तुरुन्तै चाहिँ माग सम्बोधन गरेर आफ्नो काममा फर्कनुपर्छ डाक्टरहरूले।
हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट आउनुभएका गणेश प्रसाद जोशी। उहाँ चाहिँ उपचार गराउन सेती अञ्चल अस्पताल आउनुभएको छ र उहाँले भनेअनुसार जस्तै उपचार नपाएर यहाँ कैयौँ बिरामीहरू आएका छन् र सबै एउटा चिकित्सकहरूको आन्दोलनका कारण, आन्दोलन घोषणा कारण धेरै बिरामीहरू मार्कामा परिरहेका छन्। यो प्रदेश नम्बर 7 को एकमात्र धनगढी अस्थायी राजधानी धनगढीमा सेती अञ्चल अस्पतालमा विभिन्न जिल्लाहरूबाट रेफरल अस्पताल भएका कारण यहाँ उपचार गराउन आएका छन्। धेरै बिरामीहरू अहिले मार्कामा परिरहेका छन्। यसरी हामी विभिन्न बिरामीहरू र बिरामीका आफन्त र चिकित्सकसँग हामी प्रतिक्रिया लिइरहेका छौँ। आन्दोलन क्रममा विभिन्न बिरामीहरू यस क्षेत्रमा आएका बिरामीहरू मार्कामा परिरहेका छन्। यसै सन्दर्भमा हामी यस क्षेत्रमा सेवाग्राहीहरूलाई कुराकानी गरिरहेका छौँ। तपाईँ कहाँबाट आउनुभयो?
म चाहिँ जाइबाट देवराज ओझा होइन, जाई 5बाट। र मैले अहिले बच्चालाई चाहिँ यहाँ प्राइभेटमा पनि लग्नु खोजेँ, त्यहाँ पनि बन्द छ भनेर भन्नुभयो र यहाँ ल्याउँदाखेरि इमर्जेन्सीमा पनि व्यवस्थापनको लापरवाही हो कि के हो, इमर्जेन्सीमा पनि न बेडको समस्या, बेड छ, बेडको समस्या त्यस्तै छ र त्यहाँ पनि क्यू छ बिमारीहरूको है, पेसेन्टहरूको। र यसमा चाहिँ व्यवस्थापनले चाहिँ अलिकति राम्रोसँग ध्यान दिएर यो सम्बन्धी राम्रो व्यवस्था गरिदिन पाए अझ राम्रो हुन्थ्यो। बिमारीहरू कति रिफर भएर पनि जानुपर्ने अवस्था छ। कोही अहिले बाध्यता के छ भने यहाँदेखि इन्डिया जानुपर्ने आवश्यकता यो चाहिँ आन्दोलनले चाहिँ बाध्यता बनाएको छ।
जस्तै यहाँ तपाईँ त एउटा धनगढी नगरपालिका क्षेत्रबाटै आउनु भएको छ, जस्तै टाढा टाढा सुदूरपश्चिमको रेफरल अस्पताल हो यो सेती अञ्चल अस्पताल, यसले गर्दाखेरि कतिको अरू मार्का परिरहेको छ? यो चिकित्सकहरूको आन्दोलनलाई के भन्नुहुन्छ?
नै चिकित्सकहरूको आन्दोलन आफ्नो ठाउँमा जायज होला है, केही ऐनहरूले केही गर्दा जायज होला, तर पनि उहाँहरूले जो चाहिँ संवेदनशील कुराहरूमा चाहिँ ध्यान दिनुपर्दथ्यो, बिमारीको स्वास्थ्य जस्तो अति आवश्यक कुराहरूमा, त्यसमा उहाँहरूको ध्यान चाहिँ नपुगेको हो कि जस्तो मलाई लाग्दछ। र यहाँ आएर पनि रिफर भइसकेको केसहरूलाई पनि यहाँ हेर्न नपाएर कति चाहिँ आर्थिक अवस्थाको कमी कमजोरीले गर्दा बाध्य भएर बाहिर बसिराखेका पनि मैले भेटाएँ क्या।
हस्, धन्यवाद।
ल धन्यवाद।
हामी धनगढीको सेती अञ्चल अस्पतालबाट विभिन्न सेवाग्राहीहरूको प्रतिक्रिया लिएका छौँ र चिकित्सकहरूको पनि प्रतिक्रिया लिने तयारीमा छौँ। अहिले यस क्षेत्रमा चिकित्सकहरूको आन्दोलनका कारण सयौँ बिरामीहरू फर्किरहेका छन् र निकै बिचल्ली परिरहेको छ र कतिपय यस क्षेत्रबाट भारततिर पनि गइरहेको देखिरहेको छ।
साङ्केतिक रूपमा हडताल स्वरूप आज इमर्जेन्सी बाहेकका सबै सेवाहरू बन्द गर्ने निर्णय गरेका छौँ। भोलिदेखि पनि यस्तै साङ्केतिक रूपमा चाहिँ जानकारी सरकारलाई गराइनेछ। शुक्रबारसम्म पनि यदि केही सुनवाई भएन भने त्यसपछि चाहिँ आन्दोलनको स्वरूप अलिकति परिवर्तन भएर अलिक कडाइको रूपमा अगाडि बढ्न सक्ने सम्भावना छ।
नेपाल चिकित्सक सङ्घ प्रदेश नम्बर 7 का अध्यक्ष डाक्टर प्रमोद जोशीसँग कुराकानी गऱ्यौँ। उहाँहरूको आन्दोलन र आन्दोलनको औचित्य र उहाँहरूको आन्दोलनको कार्यक्रमहरूको बारेमा कुराकानी गऱ्यौँ। हामी प्रदेश नम्बर 7 को एकमात्र रेफरल अस्पताल सेती अञ्चल अस्पतालमा आएर यस क्षेत्रको बिरामीहरूको मार्काको र आन्दोलनको कुराहरू र आन्दोलनका कार्यक्रमहरूको हामी रिपोर्टिङ गरिरहेका छौँ।
आज हामीहरूले यस क्षेत्रमा भएका यो नेपाल चिकित्सक सङ्घको आन्दोलनका बारेमा र यस क्षेत्रमा चिकित्सक सङ्घको आन्दोलनपछि भइरहेको सेवाग्राहीहरूलाई मार्कामा परेका विषयहरूमा स्थलगत रिपोर्टिङ गऱ्यौँ र हामीले गरिरहेका छौँ। र अहिले कैयौँ बिरामीहरू टाढा टाढाबाट आएर पनि यहाँ अल्पत्र परेका अवस्था छन्। यहाँ विभिन्न एम्बुलेन्सहरू आएका छन्, ट्याक्सीहरू पनि आएका छन् बिरामी लिएर। तर उनीहरू अब नेपालको यो सीमा, धनगढी सीमा, नेपाल भारतको सीमामै भएको कारण पनि धेरै बिरामीहरू भारततर्फ पनि लागिरहेका छन्। तर यसरी बिरामीहरूको हामीले प्रतिक्रिया र आफन्तहरूको प्रतिक्रिया लिँदाखेरि यसले यसरी एउटा स्वास्थ्यकर्मीहरूले नै बिरामीहरूको माथि यस्तो खेलवाड गर्दाखेरि एउटा उहाँहरूप्रति नै एउटा प्रश्न चिन्ह खडा भएको छ। उहाँहरूको आन्दोलन सरकारसँग हो भने सरकारसँग वार्ता माध्यम र वार्ताका माध्यमबाट समस्या समाधान गर्नुपर्थ्यो भनेर पनि प्रतिक्रिया दिइरहेका छन्। हामी यस क्षेत्रमा आएर बिरामीहरूको मार्काका विषयमा कुराकानी गरिरहेका छौँ। आजको यो श्रृङ्खलाबाट क्यामेरामा वीरेन्द्र भण्डारीका साथ म प्रदेश नम्बर 7बाट श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।
प्रदेश नम्बर 7 को दृश्य, त्यहाँको वास्तविक अवस्था हामीले भर्खरै जानकारी गरायौँ। र प्रदेश नम्बर 7 को सेती अञ्चल अस्पताल जहाँ बिरामीहरू टाढा टाढाबाट आएर पनि उपचार नपाइकन घर फर्कनुपर्ने व्यवस्थाबाट गुज्रिएका छन्। किनकि योभन्दा अघिल्लो दिनै अथवा केही समय अगाडि मात्रै पनि यो सूचना पाएको थियो भने हामी आज अस्पताल आउँदैनथ्यौँ, बिरामीहरू यो पनि भनिरहेका छन्। र अर्को महत्त्वपूर्ण कुरा के भनिरहेका छन् सर्वसाधारण, विशेष गरी बिरामीहरू भने यो सर्वसाधारणलाई दुःख दिएर आफ्नो माग पुरा गराउनको लागि सर्वसाधारणलाई हतियार बनाएर अचानो बनाएर यसरी आन्दोलन गर्नु कति पनि जायज होइन। आफ्नो माग यदि पुरा गर्नु छ भने अथवा आफू अन्यायमा परेको छ भने सम्बन्धित निकायमा गएर टेबलमा बसेर छलफल गर्नु पर्यो अथवा आन्दोलनका अरू कुनै विकल्प अपनाउनु पर्यो। सर्वसाधारण दुःख दिनु भएन भन्ने सर्वसाधारणको भनाइ छ। र यो सामान्यतया आन्दोलनको कार्यक्रमहरू भइरहँदाखेरि सर्वसाधारण निकै ठुलो गुनासो गर्ने गरेका छन् र एउटा अचानक रूपमा सर्वसाधारणलाई प्रयोग गर्ने गरिएको छ। सडक बन्द गर्दा पनि सर्वसाधारण नै अप्ठ्यारोमा पर्छन्, अस्पताल बन्द गर्दाखेरि पनि सर्वसाधारण नै अप्ठ्यारोमा पर्छन्। सर्वसाधारणलाई अप्ठ्यारो पर्ने यस्ता खालका आन्दोलनका गतिविधि नगरियोस् सर्वसाधारण, यो पनि भनिरहेका छन्। र हामी पनि यो भन्छौँ कि आन्दोलन आफ्नो माग स्वस्फूर्त रूपमा राख्न पाइन्छ, अधिकारको लागि लड्न पनि पाइन्छ, आफ्नो भनाइहरू राख्न पनि पाइन्छ, तर सर्वसाधारण दुःख दिने तरिकाबाट यसरी आन्दोलन गरिनु कति पनि जायज होइन। हामी प्रदेश नम्बर 7 को दृश्य केही बेर अगाडि देखाउँदै थियौँ। यति बेला यो प्रदेश नम्बर 4 पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल हो। यो पुरानै नामाकरणमा छ, अहिले पनि प्रदेश संरचनामा गइसके पनि यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल भनेर नामाकरण गरिएको छ, यो परिवर्तन गरिएको छैन। यद्यपि हामी त्यतातर्फ नजाउँ। बिरामीहरू यति बेला हामी दृश्यमा देख्न सक्छौँ, बिरामीका आफन्तहरू, सहयोगीहरू पनि देख्न सक्छौँ। उपचारको लागि आउँदै गर्दाखेरि उपचार नपाएपछि यसरी निराश भएर अस्पताल परिसरमा बस्न बाध्य छन्। विशेष गरी बालबालिका र वृद्ध वृद्धाहरू यो आन्दोलन, चिकित्सकहरूको आन्दोलनबाट बढी पीडित बनेका छन्। अस्पताल पुगेर पनि उपचार नपाइकन घर फर्कनु र अरू फरक क्षमता भएका, अपाङ्गता भएका व्यक्तिहरू पनि हामी दृश्यमा देख्न सक्छौँ, उनीहरू पनि बढी पीडित बनिरहेका छन्। र यो आन्दोलनका कारणले गर्दाखेरि सर्वसाधारणले देशभर शास्ति पाइरहेको छ। विशेष गरी बिरामी अशक्त भएकै कारणले गर्दाखेरि अस्पताल पुग्ने हो र अस्पताल पुगेपछि झन् अरू असुविधा खेप्न परेपछि त्यसले ठुलो अप्ठ्यारो र त्यसले समस्या सिर्जना गरेको छ सर्वसाधारणमा। यो प्रदेश नम्बर 4 को पोखराको दृश्य हो। पोखरामा विशेष गरी पर्वत, बागलुङ लगायतका टाढा टाढाबाट पनि बिरामीहरू त्यहाँ उपचारको लागि पुगेका छन्। कतिपय लमजुङदेखि पुगेका छन्, नजिकका छिमेकी जिल्लाहरूबाट कास्कीको पोखरा पुगेका छन् उपचारको लागि, तर उपचार नपाएपछि निराश भएर घर फर्कनुपर्ने व्यवस्था छ। कतिपय बिरामीहरू त अब केही बेरपछि खुल्ला कि उपचार पाइएला कि भनेर एउटा झिनो आशाको त्यान्द्रमा अल्झिएर उनीहरू अस्पताल परिसरमै छन्। यो पोखरा मात्रै नभएर विराटनगरको पनि यस्तै समस्या छ। प्रदेश नम्बर 7मा, 4मा, 6मा, 5मा सबै ठाउँमा यही समस्या छ। राजधानीका विभिन्न नाम चलेका अस्पतालहरूमा पनि यति बेला आकस्मिक बाहेकका उपचार कक्षहरू अहिले बन्द गरिएको छ। विशेष गरी अरू उपचार सेवा बन्द भएपछि आकस्मिक कक्षमा अथवा इमर्जेन्सीमा पुगेका बिरामीहरूको चापको कारणले गर्दाखेरि त्यहाँ बेडहरूको पनि यति बेला अभाव सिर्जना भएको छ। पर्याप्त शय्या नहुँदाखेरि उनीहरू भुइँमै बसेर उपचार गराइएको दृश्य पनि हामीले केही बेर अगाडि देखायौँ र यो निरन्तर जारी छ। आज बिहानदेखिकै आन्दोलनको यो स्वरूप हो र त्यसको प्रत्यक्ष समस्यामा परेका छन् सर्वसाधारण।
पोखराको दृश्य हो यो र पोखराका चिकित्सकको आन्दोलनका कारण सर्वसाधारण के भन्छन्, सर्वसाधारणको गुनासो कस्तो छ, आन्दोलनलाई यसरी अगाडि बढाउँदै गर्दाखेरि आफू पीडित भएपछि सर्वसाधारणले आन्दोलनको अरू विकल्प के दिन सक्छन्, त्यहाँका सर्वसाधारणले दिएका छन्, त्यो पनि हामी देखाउँछौँ यो दृश्यमा।
उपचार अब बन्द छ, यहाँ सबै बन्द छ भने काउन्ट टिकटै काट्न पाइएन के त्यो थाहा छैन, थाहा छैन।
के को बन्द रहेछ थाहा छैन है। अनि यो डक्टरहरूको आन्दोलनले गर्दा बन्द भएको भन्ने हल्ला छ, के थाहा पाउनु भएन, बुझ्नु भएन?
थाहा भए त आइन बन्द छ भन्ने त आइन थिएन होला, बन्द छ भन्ने थाहा भएन, त्यही भएर आएको के अरे। अब बन्द रहेछ यहाँ, अब उपचार गर्न पाइएन, फिर्छ।
यसरी बिरामीहरू आउने तर बन्द छ भन्ने, डक्टरले उपचार नगरिदिने, तपाईँहरू फर्केर जानुपर्ने यस्तो अवस्थालाई के भन्नुहुन्छ तपाईँ?
यो त अलि राम्रो भएन। यो अब हस्पिटल जस्तो ठाउँमा अब बन्द गर्ने, हडताल गर्ने, जुलुस गर्ने, जनताको चाहिँ स्वास्थ्यमा खेलवाड गर्ने यस्तो किसिमका क्रियाकलाप त राम्रो भएन। यो अलि डक्टरहरूको पनि अलि प्रेस्टिजमा चाहिँ खासै राम्रो देखिँदैन। यो आन्दोलन गर्नु चाहिँ राम्रो मानिँदैन। यो जनताले चाहिँ हैरानी पाउनु मात्रै हो। यो उनीहरूले आफ्नो चाहिँ आवश्यकता पूर्ति गर्नको लागि जनताको चाहिँ सुविधामा चाहिँ खेलवाड गर्नु चाहिँ राम्रो मानिँदैन।
मेरो बाबु बिरामी भएको लगभग आज 2-3 दिन भयो सर, बेहोस भएको छ, 104 डिग्री ज्वरो आएको छ।
अनि चेकअप गराउनु भयो?
गराएको छैन, बल्ल बल्ल सरहरूलाई रिक्वेस्ट गरेर यी बल्ल बल्ल फेला पारेको छु सर।
त्यसले बारेमा चेक हुने भयो।
हजुर, चेक हुन्छ भने अब 24 नम्बर कोठामा पठाउनु भएको छ के अरे।
अनि आज डक्टरको हडताल छ, चेकअप हुँदैन भन्ने कुरो जानकारी पाउनु भएको छैन?
थाहा थिएन, थाहा थिएन सर, थाहा थिएन।
थाहा छैन है,
यहीँ भर्खर आएर चाहिँ।
भर्खर आउँदै हुनुहुन्छ।
हजुर हजुर,
आज बन्द छ अरे, डक्टरले चेकअप नगर्ने अरे, तपाईँ त्यस टाढाबाट आउनुभएको छ, बिरामी आउनुभएको छ, यसरी बन्द गर्नु हडताल गर्नुलाई के भन्नुहुन्छ?
यो अति नै सराहनीय, यो काम राम्रो होइन सर। यो जस्तो हस्पिटल जस्तो चिज बन्द गर्नु राम्रो होइन सर्वसाधारणको लागि भने, जोसुकैको लागि भनौँ न, त्यो राम्रो होइन।
बिरामी बच्चा उपचारको लागि कहाँ गराउने, बन्द भन्ने भर्खर सुनेको छु, खोइ केही थाहै भएन।
उपचार गराउनु भयो? के को बन्द होला है?
खोइ
आज डक्टरहरूले हडताल गर्नुभएको छ अरे, बन्द चेकअप नगराउने अरे, उपचार नगर्ने अरे, यसरी तपाईँहरू आउनुपर्छ, फर्किनु भएको छ, पर फर्किनु पर्ने अवस्था आएको छ, के भन्नुहुन्छ यसमा?
अब राम्रो पक्ष त हुँदै होइन, होइन। अब चाहिँ चिकित्सा जस्तो अब यस्तो बच्चा टाढा टाढाबाट आएको हुन्छ, हामी चाहिँ नजिकबाट आएको छौँ होइन, कोही त टाढाबाट आएको हुन्छ, बहुत दुःख पाएको हुन्छ होइन। अब के भन्ने यसमा त, अब डाक्टर साहबहरूको कुरा हो होइन।
हातको अपरेसन गर्ने भनेर बोलाउनु भएको थियो डक्टरले होइन। भोलि अपरेसन आज भेट्ने भन्नुभएको थियो, तर यहाँ आउँदा बन्द रहेछ के भाइ।
के को बन्द रहेछ थाहा पाउनुभयो?
डक्टरहरूको हडताल भन्नुहुन्छ, तर अरू केही पनि थाहा छैन मलाई त।
यसरी तपाईँ टाढाबाट आउनुभएको छ, डक्टरहरूले जुन जाँच्नु पर्ने मान्छेले अलिकति देशका विद्वानहरू चिनिन्छ डक्टरहरूलाई, उहाँले यसरी बन्द गरिदिनु, हडताल गरिदिनु, बिरामीहरू फर्केर जानुपर्ने अवस्थालाई के भन्नुहुन्छ?
यो अब कसको कमजोरी हो त्यो त मलाई छुट्याउन सक्दिनँ होइन। उहाँहरूले के को विषयमा यस्तो गर्नुभयो त्यो पनि मलाई केही थाहा छैन होइन। तर यस्तो उहाँहरू विद्वान मान्छेले यस्तो गर्न नहुने हो। कोही अब मर्ने अवस्थामा पुगेको हुनु सक्नुहुन्छ होइन। अब हाम्रो दिदी चाहिँ अब एक महिनासम्म अब हामी यहाँ थियौँ र बस्नुभयो, नत्र कोही नभएको भए होटेलमा बस्दा कति खर्च हुन्थ्यो त, त्यो कुरा चाहिँ उहाँहरूले बुझिदिन पर्ने हो होइन। सबैको समस्या बुझेर उहाँहरूले यस्तो बन्द गर्न नहुने हो।
भने हस्पिटल जस्तो ठाउँमा एकातिर बिरामी छटपटाइरहनु, अर्कोतिर डक्टरहरू उतातिर आन्दोलन गरिरहनु गर्दा एकतर्फबाट ठिकै पनि हो, तर चाहिँ नि यो एकदम नठिक हो। किनकि मैले पनि ठुली आमालाई लिएर आएको छु र यस्तो अवस्थामा उहाँ चाहिँ बिरामी छटपटाइरहेको अवस्थामा उता चाहिँ आन्दोलन गरिरहनु भन्दा अर्कै तरिकाले गर्दा चाहिँ अलिक राम्रो होला जस्तो लाग्छ।
दर्शकवृन्द, सर्वसाधारण यति हृदयस्पर्शी आफ्नो गुनासोहरू पोखिरहेका छन् कि डाक्टर जस्तो विद्वान र शिक्षित व्यक्ति र त्यो व्यक्तिहरूको समूह एउटा वर्गले सर्वसाधारणलाई शास्ति पुग्ने गरेर अस्पताल नै बन्द गरेर यसरी दुःख दिनु कति पनि जायज होइन। यो असाध्यै ठुलो अन्याय भएको छ सर्वसाधारणलाई। उनीहरू यो भनिरहेका छन्, माग आफ्नो ठाउँमा जायज नजायज आफ्नो ठाउँमा होला, तर सर्वसाधारणलाई दुःख दिएर भएको यो आन्दोलन कति पनि जायज छैन। सर्वसाधारण यो भनिरहेका छन् र हामी पनि यो भनिरहेका छौँ कि आन्दोलन मागको विषयमा छलफल गर्ने एउटा पक्ष होला, त्यो फौजदारी अभियोग नै लगाउने कानुनको विषयमा छलफल अर्को बाटो होला, तर सर्वसाधारणलाई सिधै शास्ति पुग्ने गरेर यति ठुलो पहिलो चरणमा यति ठुलो रूपमा उनीहरू आक्रोशित भएर आन्दोलन गर्दाखेरि यसले कति पनि राम्रो सन्देश गएको छैन। विशेष गरी सर्वसाधारणहरू यसबाट पीडित बनेका छन्। र अब चिकित्सकहरू चाहिँ के भन्छन्, पोखराबाटै पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कार्यरत र पोखरामा अन्य अस्पतालमा कार्यरत चिकित्सकहरू के भन्छन्, आफ्नो मागको विषयमा उनीहरू के भन्छन् र सँगसँगै बिरामीहरूको भर्खरै गुनासो सुनिसकेपछि बिरामीहरूको सवालमा चिकित्सक के भन्छन् यो पनि हेरौँ।
हामीहरूको अब जुन होइन, अब म हाम्रो हडताल होइन, अब नेपाल मेडिकल एसोसिएसनले अब विभिन्न ऐन नियमहरूको कुरा गरेर राख्नु भएको छ र उहाँहरूले डाक्टर साहबहरूले हामीलाई आएर यो बुझाउनु भएको छ, यो छ, यो कारणले गर्दा हामी यस्तो यस्तो उपस्थित हुन नसक्ने भन्नुभएको छ। अब चिकित्सकहरू नै उपस्थित नभएपछि त अब बिरामी हेर्न सक्ने भन्ने सम्भावनै भएन त्यस्तो।
अनि डक्टरहरू उपचार गर्ने व्यक्तिहरूले यसरी बन्द गर्न उपचार नगर्नु मिल्छ र?
अब त्यो त अब उहाँहरूलाई सोद्धा हुन्छ होइन। अब उपचार नगर्ने भनेर त उहाँहरूले पनि भन्नुभएको छ नि, इमर्जेन्सीबाट हामीले इमर्जेन्सी वार्ड होइन, ओपिडी के अरे ओटी सञ्चालन भइरहेको छ, गरिराख्नु भएको छ। उहाँहरूको आफ्नो कार्यतालिका रहेछ, जो विरोधको तालिका के अरे छ त्यही अनुसार नै गरिराख्नु भएको छ।
तर यहाँ आएको हामीले बाहिर बिरामीहरूलाई बुझ्यौँ, आएर धेरै फर्किरहनु भएको छ, आज बन्द रहेछ, के को बन्द पनि थाहा छैन उहाँहरूलाई होइन। तपाईँ प्रशासनको क्षेत्रबाट हेर्दाखेरि उहाँहरूलाई चाहिँ यसरी बन्द नगर्नुहोस् भनेर तपाईँले के भन्नु भएन उहाँ?
एकदम हामीले भनिसकेका छौँ। अब म एकदम निर्देशकको नाताले नै प्रशासनको नाताले यो अब हामी चिकित्सकहरूले बिरामीलाई नहेरिकन हेर्नुपर्ने चाहिँ बाध्य उनी हो, हाम्रो धर्म नै हो। तर चाहिँ अब हेर्नुपर्छ भन्ने कुरा गर्दाखेरि यो हामीले मागहरू बुझाइसकेका छौँ, पहिला टाइम पनि दिइसकेका छौँ र हामी यसरी जाने हो, पहिला पनि भइरहेको छ, यो हुन्छ यसरी नै भन्नुभएको छ। इमर्जेन्सी चाहिँ बन्द चाहिँ गर्दैनौँ भन्नुभएको छ। हामीले तपाईँले भने जस्तो टाढा टाढाबाट आएका र अर्को सिरियस बिरामीहरूलाई चाहिँ इमर्जेन्सीबाटै हामीले हेरेका छौँ।
यो हस्पिटलको एउटा नियम हुन्छ, नियममा नबसिकन डक्टरले आफ्नो तालले आएर इमर्जेन्सी हेर्छु, आज ओपिडी हेर्छु आफ्नो हिसाबले भनिरहँदाखेरि त्यो उहाँलाई त्यो काम कारबाही यस्तो केही हुँदैन प्रशासनको तर्फबाट?
होइन, हस्पिटल त डक्टर रहे त अस्पताल हुन्छ होइन, डक्टरहरूले काम गरे अस्पताल रहने हो, कामै नगरे डक्टर नभएकोमा चाहिँ अस्पताल त रहेन भन्दा नि भन्यो। त्यस्तो हो, हामीले अनुरोध गर्ने हो। अब हामीले टिकट बन्द भनेको छैनौँ, काउन्टर तपाईँ जानु होला हेर्नु होला होइन, सो टिकट काउन्टर बन्द पनि छैन र अब यो हुँदा नि हुँदैन, तर आउनु पऱ्यो हेर्छु भन्ने बित्तिकै डाक्टर साहबहरूले हेर्छु भन्ने बित्तिकै टिकट हामी दिन्छौँ, बिरामी हेर्नु लाउँछौँ।
यो नेपालकै क्षेत्रमा भनौँ चिकित्सा क्षेत्रमा चाहिँ अलिकति यो घरिघरि आन्दोलन, बिरामीहरूलाई अलिकति मृत्युशैयामा छटपटाइरहेको अवस्थामा पनि उपचार नगराइदिने डक्टरहरूको यो समस्या छ। यसलाई पूर्ण रूपमा न्यूनीकरण गर्न के गर्नु पर्ला?
होइन, तपाईँले भन्नुभयो नि जुन मृत्यु शैलामा ऊ भएकालाई उपचार नगरे, मलाई त्यस्तो लाग्दैन। तपाईँले कहाँ देख्नुभयो होइन? अब बिरामीहरूलाई इमर्जेन्सी कहिले पनि मलाई लाग्छ इमर्जेन्सी सेवा बन्द गरेको कहीँ पनि छैन चिकित्सकहरूले। म आफू पनि चिकित्सक भएको कारणले गर्दाखेरि पनि त्यो भन्दछु। अब तपाईँहरूले पनि मिडियाकोहरूले साथीहरूले पनि के बुझिदिनु भयो, डाक्टरको समस्या कहाँ छ त होइन, त्यो बुझिदिएर पोइन्ट मेन समस्या के हो, त्यो समस्या के ती समस्याहरू कहाँबाट हल भएपछि यी समस्या यी बन्द हडतालका आउँदैनन् भन्ने कुरोमा नि सम्पूर्ण नागरिक समाज होइन, सरकार, तपाईँ हामीहरू सबै मिडियाहरू भएर नै खोज्नु जरुरत छ जस्तो लाग्छ मलाई।
अहिलेको यो आन्दोलन सरस्वती हेर्दा त राज्यले ल्याएको एउटा नियम मान्दैनौँ हामीले नै भनेअनुसार हुनुपर्छ भने जस्तो सरस्वती त देखिन्छ नि होइन र?
होइन, नियम मान्दैन भन्ने कुरा त त्यस्तो होइन होला, नियम त पहिला पनि थिए नि होइन, अहिले परिवर्तित नियममा केही समस्या छन् भन्ने कुरामा आएको होला।
अब यो कुरा त लगभग सबै तपाईँहरूलाई नै थाहा पनि छ होइन, सबै अब यो किन भन्ने कुरा। अब यो जुन मुलुक ऐन अन्तर्गत अहिले संसद जुन नयाँ ऐनमा चिकित्सकलाई एउटा चाहिँ जुन भनौँ न फौजदारी मुद्दाको हिसाबले र त्यसमा अलिकति चिकित्सकहरूको असहमति र त्यसलाई सरकारले सम्बोधन गरोस् भन्ने हिसाबले जुन 15 दिन हामीले कुर्यौँ र यसमा पनि कुनै सम्बोधन नभएको हुनाले यो एउटा विरोधको कार्यक्रम स्वरूप ओपिडी सेवा चाहिँ बन्द गरेको हो।
अनि यसरी विरोध गर्ने भनेर उपचारै नगर्ने त्यो पनि पाइन्छ र भने?
पाइँदैन, तर यो उपचार नगर्ने भनेर त हामीले भनेको छैन। उपचार नगर्ने भनेर कहाँ कसले भनेको छ उपचार नगर्ने भनेर?
ओपिडी बन्द भएपछि त उपचार भएन,
ओपिडी बन्दलाई ओपिडी बन्द हुनु उपचार बन्द हुनु होइन।
अनि आएका बिरामीहरू उपचार नगर्ने फर्किने अवस्था आएको छैन र?
आउन सक्छ, जस्तै ओपिडी सेवामा दिइराख्ने बिरामीहरूलाई भोलि पनि आउन सकिन्छ, पर्सि पनि आउन सकिन्छ। यदि त्यस्तै समस्या परेकाहरूले इमर्जेन्सी 24 घन्टा खुला रहन्छ, उहाँहरूले इमर्जेन्सीमा गएर देखाउन सक्नुहुन्छ।
टाढा टाढाबाट आउनु भएको छ उपचार गर्न।
ठिकै छ, टाढाबाट नजिकबाट जहाँ पनि इमर्जेन्सीमा गएर उपचार गर्न सकिन्छ। ओपिडी सेवा मात्रै बन्द भएको, अस्पताल बन्द छैन।
भनेपछि ओपिडी सेवामा हुने सेवा चाहिँ यति बेला इमर्जेन्सीमा छ।
इमर्जेन्सीमा कस्तो भने जस्तै मैले भने नि तपाईँलाई, ओपिडी सेवामा होइन, ओपिडीमा जुन बिरामीहरूलाई जस्तै भोलि पनि आएर हुने खालका, जस्तै डायबिटिज भएका बिरामीहरू, हाइपरटेन्सनका बिरामीहरू होइन, मुटुका बिरामीहरू भनौँ न, उहाँहरूले औषधि खाइरहेका बिरामीहरू हो, जसलाई चाहिँ औषधि थप्नको लागि आवश्यक पर्छ, उहाँहरू ओपिडीमा आउनुहुन्छ। उहाँले यस्तो अवस्थामा आफै किनेर पनि खान सक्नुहुन्छ, अथवा चाहिँ उहाँलाई केही गरी यस्तो अवस्थामा एकदमै बढी चापेको अवस्थाहरू छ भने उहाँले इमर्जेन्सीमा गएर देखाउन सक्नुहुन्छ र इमर्जेन्सीमा गएर चाहिँ उपचारको पद्धति हामीहरूले सबै त्यो किसिमको व्यवस्थाहरू गरेका छौँ। खालि ओपिडीमा
मैले बिरामीहरूसँग कुरा गरेँ, उहाँले के भने डाक्टर जस्तो पढे लेखेका मान्छेहरूले पनि यसरी आन्दोलन गर्नुभएको छ, यो देशमा यो समस्या कहिलेसम्म, उहाँहरूले त अरू आन्दोलन गर्नलाई पनि बुझाउनु पर्ने मान्छेले त्यस्तो काम गर्नुभएको छ भन्ने आरोप लगाउनु छ।
हो, एकदम सही कुरा हो, तर सबैको आफ्नो आफ्नो समस्या हुन्छन्, सबैको आफ्नो आफ्नोहरू छ होइन। अब पढे लेखेको मान्छे कोही भन्दा कोही कम छैनन्, डाक्टर मात्रै पढे लेखेको होइन, अरू सबै बुद्धिजीवीहरू पढे लेखेका छन्, सबै बिरामी पनि पढे लेखेकै हुन्छन् होइन। सबैले आफ्नो उसको लागि चाहिँ गर्नुपर्ने यस्तो रहेछ भन्ने चाहिँ अब यस नेपाल सरकारले नै गरेको हो यो होइन। हाम्रो कुनै रहर बाध्यता होइन कि कसैले दुःख दिउँ कसैले उ गरौँ भन्ने हाम्रो रहर बाध्यता कति पनि छैन।
अब यो कहिलेसम्म तपाईँहरूको आन्दोलन?
हाम्रो आन्दोलन यो सम्बोधन नहुनसम्म हुन्छ होइन। वा यो ओपिडी सेवा बन्द त आज मात्रै हो, भोलिदेखि अरू साङ्केतिक बन्दका भन्दा पनि अरू कार्यक्रमहरू छन् होइन। बिहिबारसम्म शुक्रबारसम्मको कार्यक्रमहरू चाहिँ सार्वजनिक भइसकेको छ र यसमा ओपिडी पूर्ण रूपमा बन्द भनेर आज मात्रै हो। भोलिदेखि ती बन्दहरू चाहिँ अब प्रशासनिक कार्यहरू बन्द र क्रमबद्ध रूपमा चाहिँ बन्दको उयोहरू छ र यदि शुक्रबारसम्म पनि भएन भने अनिश्चितकालीन नै बन्द हुन सक्छ।
यो उपचारलाई बन्द गराएर अन्य तरिकाबाट आन्दोलन गर्न सक्नुहुन्न तपाईँहरू?
अन्यथा नै हामीले धेरै अन्य समस्या के अरे आन्दोलनहरूका अन्य स्वरूपहरू सबै भइसकेपछि अन्तिम विकल्पमै आएको हामी।
यी चिकित्सकहरू भनिरहेका छन् कि हाम्रो माग जायज छ र हाम्रो अधिकारको लागि, हाम्रो न्यायको लागि सर्वसाधारणले केही दुःख पाउनै पर्छ। यी यस्ता खालका जवाफ आइरहेका छन्। उनीहरूको अनुहारमा केही आक्रोश पनि झल्किएको छ। यद्यपि उनीहरू शिक्षित वर्ग हुन्, हामी फेरि पनि भन्छौँ उनीहरू बौद्धिक वर्ग हुन्, समाजका शिक्षित वर्ग हुन्। सर्वसाधारण दुःख दिने गरेर यसरी आन्दोलनका कार्यक्रम गरिनुहुन्न। आन्दोलनका कार्यक्रमका विकल्पहरू थुप्रै छन्। शान्तिपूर्ण रूपमा पनि आफ्ना मागहरू सुनवाई गराउन सकिन्छ, दबाब दिन सकिन्छ भन्ने कुरा स्वयं चिकित्सकहरूकै चिकित्सककै रूपमा रहेका एकजना अगुवा डाक्टर गोविन्द केसीले देखाइसकेका छन्। 19औं पटक अनसन बसेर भए पनि, आमरण अनसन बसेर भए पनि, ज्यानलाई बाजी मारेर भए पनि उनले चिकित्सा शिक्षा ऐन संशोधन गराएरै छाडेका थिए। र चिकित्सकहरूले बुझ्न जरुरी छ कि सडक आन्दोलन मात्रै निर्विकल्प हो आफ्नो माग सुनवाईको लागि दबाब दिने राज्यसँग भनेर बुझ्नु गलत हो। र आन्दोलनका अरू थुप्रै उपायहरू छन् जो शान्तिपूर्ण रूपमा सर्वसाधारणलाई दुःख नदिएकन आफ्नो माग सुनवाई गराउन सकिन्छ। चिकित्सकहरूको माग आफ्नो ठाउँमा जायज होला नहोला त्यो आफ्नो तर्क वितर्कको कुरा रह्यो, बहसको छुट्टै पाटो रह्यो। तर सर्वसाधारणलाई अहिले शास्ति परेको छ। सर्वसाधारणलाई बिहानदेखि उपचार नदिएर चिकित्सकहरू पन्चिरहेका छन्। मुखले त भनेका छन् हामीले सम्पूर्ण काम बन्द गरेका छौँ र इमर्जेन्सी त खुल्ला छ भनिरहेका छन्, तर इमर्जेन्सीमा कति बिरामीको उपचार गराउने, एउटा सीमित बेडको आधारमा एउटा सीमित शय्याको बीचमा कति बिरामीलाई उपचार गराउने र सबै बिरामी इमर्जेन्सीमा जान पर्ने बाध्यता भएका चिकित्सक पनि हुँदैनन्, बिरामी पनि हुँदैनन्। त्यसकारणले गर्दाखेरि ओपिडी खुल्ला हुनुपर्छ र बिरामीलाई उपचार सेवा दिँदै आफ्नो मागलाई सुनवाई गराउनका लागि राज्यसँग पहल गर्नुपर्छ। हामी यो पनि भन्छौँ, हामी निरन्तर अपडेटमा रहन्छौँ। अहिलेलाई एकैछिन विश्राम। नमस्कार, म विक्रम श्रेष्ठ, आजको सन्दर्भमा स्वागत छ। दर्शकवृन्द, आज देशभरका स्वास्थ्य संस्थाहरू, अस्पतालहरू बन्द छन्। चिकित्सकहरूले गरेको आन्दोलनका कारण स्वास्थ्य संस्थाहरू आज बन्द रहेका छन्। आकस्मिक सेवा बाहेक सम्पूर्ण सेवा बन्द गरेको चिकित्सक सङ्घले जनाएको छ। देशभर राजधानी काठमाडौँदेखि लिएर मेची महाकाली प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्मका सबै अस्पतालहरू ठप्प पारेका छन्, जसका कारणले गर्दाखेरि बिरामीहरूले उपचार पाउन सकेका छैनन्, सर्वसाधारण पीडित बनेका छन्, चिकित्सकहरू आन्दोलित बनेका छन्। राजधानी काठमाडौँमा पनि चिकित्सकहरू माइतीघर मण्डलामा भेला भएर अहिले उनीहरूले आन्दोलनको तयारी गरिरहेका छन्। मुख्य विषय भनेको मुलुकी अपराध संहितामा उपचारमा यदि केही गरी बिरामीको निधन भएमा, डाक्टरको लापरवाहीले निधन भएमा, मृत्यु भएमा, अङ्गभङ्ग भएमा 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था गरेको छ, जसको विरोध गर्दै उनीहरूले चाहिँ आन्दोलन गरिरहेका छन् र आन्दोलन स्वरूप उनीहरू आज सडकमा उत्रिँदैछन्। हुन त योभन्दा अगाडि चिकित्सक मुलुकी अपराध संहिता जारी भएको थियो भदौ 1 गते र भदौ 1 गते देखि जारी भएदेखि नै उनीहरूले विरोध गरिरहेका थिए र त्यो विरोध गर्दै गर्दाखेरि बीचमा सरकारले यो संहिता संशोधन गर्ने आश्वासन दिएको थियो र चिकित्सकहरू आन्दोलनबाट पछि हटेका थिए। तर अहिले सम्म पनि माग पुरा नभएको भन्दै उनीहरूले आफ्नो प्रमाणपत्र सङ्कलन गरेर उनीहरूले सरकारलाई प्रमाणपत्र हस्तान्तरण गर्ने जनाएका छन्। र यो दृश्य दर्शकवृन्द ताजा दृश्य हो, प्रत्यक्ष हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। माइतीघर मण्डलाबाट बानेश्वरतर्फ जाँदै गरेको दृश्य हो। चिकित्सकहरूको र्याली यहाँ देख्न सक्छौँ र उनीहरू यो विरोध स्वरूप उनीहरू अहिले सडकमा उत्रिएका छन्। नेपाल चिकित्सक सङ्घले आज डाक्टरहरूको प्रमाणपत्र लाइसेन्स मेडिकल काउन्सिलमा फिर्ता बुझाउने भनेको छ। झन्डै झन्डै 3000 चिकित्सकहरूको लाइसेन्स प्रमाणपत्र सङ्कलन भइसकेको र त्यो प्रमाणपत्र नेपाल चिकित्सक सङ्घलाई बुझाउने भनेर उनीहरूले जनाएका छन् र त्यसकै तयारी स्वरूप यो र्यालीको आयोजना गरिएको हो र यो र्याली सम्पूर्ण चिकित्सकहरू एकमुष्ट जम्मा भइसकेपछि प्रमाणपत्रलाई चाहिँ नेपाल चिकित्सक सङ्घले मेडिकल काउन्सिललाई बुझाउने जनाएको छ। विरोध स्वरूप हो यो, किनभने यो घाँटीमा साँचो बाँधेर चाहिँ आफ्नै दुर्घटनामा पर्ने देख्दा देख्दै आफ्नो जीवनलाई नै धरापमा राखेर उनीहरू हामी पेसामा फर्कन सक्दैनौँ, पेसामा जान सक्दैनौँ भन्ने उनीहरूको माग रहेको छ, उनीहरूको धारणा रहेको छ। र यो जसरी मुलुकी अपराध संहितामा बिरामीको निधन भएमा डाक्टरलाई कारवाही गर्ने जुन व्यवस्था छ, 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना अथवा यी दुवै कारवाही हुन सक्ने भनेर जुन व्यवस्था गरिएको छ जारी मुलुकी अपराध संहितामा, र यो फिर्ता लिनु पर्यो, यो संशोधन हुनु पर्यो भने उनीहरूको मुख्य माग रहेको छ। केही बेर अघि वर्षा भएको थियो, वर्षा रोकिएको छ र यो बीचमा वर्षा रोकिएपछि उनीहरू र्यालीमा सहभागी भएका छन्। करिब 11 बजेबाट यो र्याली सुरु भएको हो। माइतीघर मण्डलाबाट बानेश्वरतर्फ गइरहेको दृश्य, ताजा दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भदौ 1बाट कार्यान्वयनमा आएको मुलुकी फौजदारी संहिता संशोधनको माग गर्दै उनीहरूले देशभर आकस्मिक सेवा बाहेकका सबै सेवा ठप्प पारेका छन् र उनीहरूको माग भनेकै अहिलेको एकसूत्रीय माग छ। चिकित्सक सङ्घले आयोजना गरेको यो र्यालीमा मुलुकी अपराध संहिता संशोधन हुनु पर्यो र अहिले जसरी बिरामीको निधन भएमा 5 वर्ष कैद वा 50,000 रुपियाँ जरिवाना वा दुवै सजाय भनेर जुन व्यवस्था गरिएको छ नयाँ जारी ऐनमा संहितामा, यो संशोधन हुनु पर्यो। उनीहरूको मुख्य माग यो रहेको छ। हामी यो देखाइरहेका छौँ। यो दृश्य माइतीघर मण्डलाबाट बानेश्वरतर्फ जाँदै गरेको दृश्य हो र दृश्यमा हामी अनुमान लगाउन सक्छौँ यो बबर महलबाट अघिल्तिर बढ्दैछ यो दृश्य। र्यालीमा चिकित्सकहरू देख्न सक्छौँ र सुरक्षाकर्मीहरू यो र्यालीलाई शान्तपूर्वक अगाडि बढाउनको लागि प्रहरीहरूको पनि त्यहाँ उपस्थिति रहेको छ। आज बिहान करिब 10 बजेबाट माइतीघर मण्डलामा भेला भएका थिए चिकित्सकहरू र यो भेला भएसँगै उनीहरू र्याली स्वरूप, विरोध र्याली स्वरूप उनीहरू बानेश्वरतर्फ अगाडि बढिरहेका छन्। देशभर चिकित्सकहरू आन्दोलित छन्। राजधानी काठमाडौँमा यो दृश्य र प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्म चिकित्सकहरू भेला हुने र आफ्नो प्रमाणपत्रहरू सङ्कलन गर्दै राज्यलाई बुझाउनको लागि उनीहरू तयार भएका छन्। नेपाल चिकित्सक सङ्घले जनाएअनुसार देशभरबाट चिकित्सकहरूबाट भदौ 15 गतेसम्म आयोजना आह्वान गरिएको थियो प्रमाणपत्र सङ्घलाई हस्तान्तरण गरेर बुझाऊ र यो एकमुष्ट रूपमा हामी सरकारलाई बुझाउँछौँ भनेर। त सोही आह्वान अनुरूप सङ्घलाई देशभरबाट 3000 भन्दा बढी चिकित्सकहरूले प्रमाणपत्र बुझाएका छन्। र अघि हामीले देखाएको दृश्य बबर महलतर्फबाट बानेश्वरतर्फ जाँदै गरेको चिकित्सकहरूको र्याली हो र त्यही र्यालीको मा रिपोर्टिङ गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी फुलमाया आले, त्यहीँ हुनुहुन्छ। फुलमायाजीसँग हामी जोडिन्छौँ। फुलमायाजी, माइतीघर मण्डलाबाट बानेश्वरतर्फ जाँदै गरेको चिकित्सकहरूको र्याली र त्यो र्याली अब बिस्तारै मेडिकल काउन्सिलमा गएर आफ्नो सर्टिफिकेट बुझाउने उनीहरूले बताएका छन्, लाइसेन्स बुझाउने बताएका छन् र यो र्यालीको रिपोर्टिङ गरिरहनु भएको छ। स्थलगत रूपमा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ फुलमायाजी। फुलमायाजी, हामी जोडिने प्रयास गरिरहेका छौँ।
हजुर विक्रमजी भन्नुहोस्।
फुलमायाजी, त्यहाँको ताजा अवस्था के छ? चिकित्सकहरू के भनिरहेका छन्? यो र्याली कहाँसम्म पुग्ने हो र मेडिकल काउन्सिल कति बेला पुग्छन् चिकित्सक सङ्घको यो टोली?
विक्रमजी, अहिले चाहिँ माइतीघर मण्डलाबाट सुरु भएको र्याली चाहिँ अहिले बानेश्वरमा गएर चाहिँ कोर्ट सभामा परिणत हुने भन्ने छ। विक्रमजी, जस्तो यो मुलुकी ऐन सरकारले जारी गरेको मुलुकी अपराध सम्बन्धी ऐन 2074, जहाँ चाहिँ चिकित्सक तथा स्वास्थ्य कर्मी सम्बन्धी व्यवस्था चाहिँ खारेजी गर्नुपर्ने भनेको यदि सरकारले जारी गरेको मुलुकी ऐनमा चाहिँ चिकित्सकको लापरवाहीको कारण बिरामीको मृत्यु भएमा चाहिँ त्यसको भरणपोषण चाहिँ चिकित्सक आफैले गर्नुपर्ने भन्ने जुन व्यवस्था छ त्यसको विरोधमा चाहिँ उनीहरूले अहिले आन्दोलन गरिरहेका छन्। काठमाडौँ उपत्यकाको यो माइतीघर मण्डलाबाट बानेश्वरसम्मको र्याली जारी छ भने देशभरका चिकित्सकहरू चाहिँ यतिखेर आन्दोलित भएका छन्। र विक्रमजी, अहिले भन्नुपर्दाखेरि यो र्याली चाहिँ माइतीघर मण्डलाबाट चाहिँ बानेश्वरतर्फ गइरहेको छ र यो र्याली बानेश्वरमा गएर कोर्ट सभामा परिणत भइसकेपछि फेरि यो नेपाल चिकित्सक सङ्घका टोलीहरू चाहिँ महाराजगञ्ज स्थित मेडिकल काउन्सिलमा जाने भन्ने चाहिँ जानकारी प्राप्त भएको छ विक्रमजी।
नेपाल चिकित्सक सङ्घले आह्वान गरेको त्यो सर्टिफिकेट बुझाउने सङ्कलन गर्ने जुन अभियान थियो, करिब 3000 सर्टिफिकेट सङ्कलन भएको भनेर जानकारी दिएको छ। यो सबै सर्टिफिकेट आज सरकारलाई बुझाउने हो?
पक्कै पनि विक्रमजी,
फुलमायाजी, र्याली हामी दृश्यमा देख्न सक्छौँ, र्याली तपाईँ भएभन्दा धेरै अगाडि बढिसकेको छ। सवारी आवागमन आज आइतबारको दिन हो, आज बिमस्टेकको कारणले गर्दाखेरि सवारी आवत जावत प्रभावित भएको थियो। आज आइतबार धेरैले धेरै योजनाहरू पनि बनाएका होलान्। सडकमा सवारी साधन कति अवरुद्ध भएका छन्, प्रभावित कति भएका छन् र्यालीका कारण?
पक्कै पनि विक्रमजी, भर्खरै मात्र नेपालमा बिमस्टेक सम्मेलन पनि सम्पन्न भएको छ र बिमस्टेकमा आउनुभएका पाहुनाहरू जस्तो पनि आज एकजना जाँदै हुनुहुन्छ, जस्तो श्रीलङ्काका राष्ट्र प्रमुख चाहिँ आज मात्र स्वदेश फर्कँदै हुनुहुन्छ। त्यसका कारण पनि सवारी आगमनमा चाहिँ निकै प्रभावित भएको छ। र अहिले जस यो चिकित्सक सङ्घको, नेपाल चिकित्सक सङ्घको यो र्यालीका कारण पनि केही आगमनमा चाहिँ प्रभावित भएको देख्न सक्छौँ। जस्तो सडकमा चाहिँ अहिले चाहिँ सार्वजनिक सवारी साधन भन्दा नि निजी सवारी साधनहरू मात्रै बढी गुडिरहेको छ। र माइतीघर मण्डलाको खण्डमा अघि भन्नुपर्दाखेरि माइतीघर मण्डलामा चाहिँ एकदमै सडकमा जाम भइरहेको थियो र यातायातहरू चाहिँ अब ठप्प नै जस्तो अवस्थामा देखिएको थियो। विक्रमजी,
फुलमायाजी, तपाईँले चिकित्सकसँग पनि कुरा गर्नुभयो होला, हुन त अहिले तपाईँभन्दा धेरै अगाडि बढिसकेको छ त्यो र्याली। चिकित्सकहरूसँग कुरा गर्दाखेरि उनीहरू के भन्छन्, यो संशोधन हुनुपर्छ या खारेजै हुनुपर्छ, मुलुकी संहिता ऐनमा जुन व्यवस्था भएको छ यसकै विरोध स्वरूप उनीहरूको यो र्याली निस्किएको हो, उनीहरू के भन्छन्?
मैले उनीहरूसँग कुरा गरेको थिएँ विक्रमजी। उनीहरूले चाहिँ यो चिकित्सक, हामी चिकित्सक चाहिँ एउटा व्यवसायी होइनौँ, हामी चिकित्सक हौँ, जनताको सेवा गर्नको लागि आएका हौँ। त्यस कारणले चाहिँ सरकारले कुनै पनि डक्टरले चाहिँ जानी जानी यस्तो बिरामीलाई मार्नलाई खोज्दैन र यदि उसमा अपवादको रूपमा यदि त्यो गल्ती हुन्छ भने त्यसको चाहिँ त्यतिखेर नै गर्नुपर्छ। तर यो मुलुकी ऐनलाई चाहिँ उनीहरूले खारेजै गर्नुपर्छ, हामीलाई अपराधी मानिनु हुँदैन भनेर चाहिँ उनीहरूले यो संसद, यो मुलुकी अपराध संहितालाई चाहिँ खारेजै गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको माग छ विक्रमजी।
हस् फुलमायाजी, हामी फेरि पनि जोडिन्छौँ। यहाँ हस्पिटलहरूमा पनि पुग्नुहुनेछ, त्यहाँ बिरामीहरूको अवस्था के छ, उपचारको लागि बिरामीहरू आएका होलान्, रित्तो फर्किनु परेको छ उपचार बिना नै, त्यो दृश्य र त्यो सूचना पनि हामी लिने अपेक्षामा छौँ। फुलमायाजी, अहिलेलाई धेरै धेरै धन्यवाद, हामी फेरि जोडिनेछौँ। फुलमाया आले माइती घरबाट बानेश्वरसम्म जाँदै गरेको चिकित्सकहरूको र्याली र चिकित्सकको मागको सम्बन्धमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। करिब 10 बजी उनीहरू माइती घर मण्डलामा भेला भएका थिए र यो दृश्य केही बेर अघिको दृश्य हो। हुन त यो दृश्य अझै जारी छ, यो र्याली बानेश्वरतर्फ गइँदैछ र बानेश्वरमा पुगिसकेपछि चिकित्सकहरूले कोण सभा आयोजना गर्नेछन् र त्यहाँ आफ्नो मागहरूको बारेमा अझ यो आन्दोलनको नेतृत्व गरिरहेका चिकित्सकहरूले थप ब्रिफिङ गर्ने नै छ। त्यसपछि यो र्याली मेडिकल काउन्सिलको कार्यालयमा गएर बाँसबारी गएर चिकित्सकहरूको सङ्कलन भएको प्रमाणपत्र लाइसेन्स हस्तान्तरण गर्नेछ, प्रदान गर्नेछ। विरोध स्वरूप हो यो। र यो नेपाल चिकित्सक सङ्घले आज आयोजना गरेको विरोधको कार्यक्रमको सेड्युल हो यो। र सेड्युल अनुसार राजधानीमा रहेका चिकित्सकहरू यति बेला र्यालीमा सहभागी भइरहेका छन् र यस्तै र्याली देशभर विभिन्न ठाउँमा सञ्चालन भइरहेको छ। जिल्ला जिल्लामा चिकित्सकहरू आन्दोलित भएका छन्। जिल्लामा रहेका जिल्ला अस्पतालदेखि लिएर अरू महत्त्वपूर्ण ठुला अस्पतालहरू यति बेला बन्द रहेका छन्। आकस्मिक सेवा बाहेक, इमर्जेन्सी बाहेक अरू सेवा सम्पूर्ण रूपमा ठप्प पारेका छन् र चिकित्सकहरू आन्दोलित बनेका छन्। यही दृश्य र यही विषयलाई आज हामी केन्द्रित गरिरहेका छौँ। आजको सन्दर्भमा हामी प्रदेशहरूमा पनि जोडिनेछौँ, त्यहाँ के कस्तो अवस्था रहेको छ, चिकित्सकहरू आन्दोलित हुँदै गर्दाखेरि बिरामीहरूको अवस्था कस्तो छ, सर्वसाधारण के भन्छन्। विशेष गरी भन्ने हो भने यो चिकित्सकहरूले विरोध र्याली गर्दै गर्दाखेरि अस्पताल समेत बन्द गर्नु साँच्चीकै दुःखद कुरा हो। चिकित्सक भनेको देशको बौद्धिक वर्ग हो, शिक्षित समुदायभित्र पर्दछन् चिकित्सक, आफैमा संवेदनशील पेसा हो र उनीहरू आफै अस्पताल बन्द गरेर सेवा प्रभावित बनाएर आन्दोलनमा उत्रिँदाखेरि बिरामीले शास्ति पाइरहेका छन् र यसको सर्वसाधारण जो कोहीले विरोध गर्छन् नै, किनभने आफ्नो माग राख्ने, आफ्नो मागको सुनवाई गराउनका लागि अरू थुप्रै आन्दोलनका विकल्प अथवा सरकारलाई दबाब दिने अरू विकल्पहरू थुप्रै छन्। यी विकल्पहरू चिकित्सकहरूबाटै पनि योभन्दा अगाडि नआएका हुन्। गोविन्द केसीको अनसनदेखि लिएर विभिन्न अरू उदाहरणहरू हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ र त्यसलाई अनुसरण पनि गर्न सकिन्छ। यद्यपि अस्पताल नै बन्द गरेर सडकमा उत्रिँदाखेरि सर्वसाधारण पीडित बनेका छन्। विशेष गरी बिरामीहरू उपचारको लागि, उपचारको सिलसिलामा आएका, राजधानी आइपुगेका अथवा अस्पताल नजिक पुगेका, अस्पतालै पुगिसकेका बिरामीहरू प्रभावित भएका छन्। अझै धेरै प्रभावित यस कारणले पनि भएका छन् कि करिब 3-4 दिन बिमस्टेक सम्मेलनका कारणले गर्दाखेरि यातायात प्रभावित भयो र यो बीचमा अस्पताल नजाउँ, 2-4 दिनपछि जाउँ भनेर आइतबारको लागि सेड्युल बनाएका बिरामीहरू त्योभन्दा बढी मार्कामा परेका छन्। राजधानी नजिकका आसपासका छिमेकी जिल्लाहरूबाट उपचारका लागि राजधानी आएका अथवा टाढाबाट राजधानी आएका बिरामीहरू थप प्रभावित भएका छन् उपचार नपाएपछि। र यो दृश्य केही बेर अगाडिको दृश्य हो, माइती घरबाट बानेश्वरतर्फ जाँदै गरेको चिकित्सकहरूको दृश्य हो र चिकित्सकलाई यति बेला आन्दोलनमा पुरै सडक अवरुद्ध नगरिकन एक तर्फी उनीहरूलाई र्यालीमा सहभागी हुनका लागि प्रहरीले व्यवस्था गरेको छ र अगाडि पछाडि प्रहरीको उपस्थिति पनि बाक्लै देखिन्छ दृश्यमा। हामी निरन्तर यसको अपडेटमा रहिरहेका छौँ। चिकित्सक सङ्घले देशभरका चिकित्सकहरूलाई भदौ 15 गतेसम्म आफ्नो प्रमाणपत्र बुझाउनको लागि सङ्घमा सङ्कलन गरिसक्नका लागि चाहिँ आह्वान गरेको थियो र ती आह्वान अनुरूप 3000 भन्दा बढी सर्टिफिकेटहरू सङ्कलन भइसकेको छ। अब हामी काम गर्न सक्दैनौँ, यस्तो संहिताको बीचमा हात खुट्टामा साङ्ला बाँधेर हामी काम गर्न सक्दैनौँ, यसकारण हामी सर्टिफिकेट बुझाउँछौँ भनेर डाक्टरहरूले विरोध स्वरूप सर्टिफिकेट आज बुझाउन लागिरहेका छन् मेडिकल काउन्सिलमा। यसअघि भदौ 1 गते चिकित्सकले प्रमाणपत्र काउन्सिलमा बुझाउने बताइसकेको थियो, तर सरकारले मुलुकी ऐन संशोधनको आश्वासन दिएको थियो र त्यही आश्वासन पाएपछि उनीहरू आन्दोलनबाट पछि हटेका थिए। बिमस्टेक सम्मेलन पनि सकियो। यति लामो अवधि करिब 2 हप्ता बितिसकेपछि पनि यसको सुनवाई हुने कुनै छाँटकाट नदेखिएपछि संहिता संशोधनको लागि कुनै प्रक्रिया अगाडि नबढेपछि उनीहरूले दबाब स्वरूप फेरि यो र्यालीको आयोजना गरेका हुन्। 3000 भन्दा बढी चिकित्सकको प्रमाणपत्र जम्मा भएको छ र त्यसलाई काउन्सिलमा बुझाउने भनेर केही बेर अगाडि हामीलाई सङ्घका अध्यक्ष मुक्तिराम श्रेष्ठले बताउनु भएको थियो। कानुन संशोधनका प्रक्रिया नै सुरु नगरेपछि चिकित्सकहरू यसरी आन्दोलित बन्न पुगेका छन्। आफ्नो माग राख्नु त्यो अधिकारको कुरा हो, आफू अन्यायमा परेपछि न्याय पाऊँ भनेर दबाब दिनु, सरकारलाई दबाब दिनु अथवा घचघच्याउनु त्यो पनि स्वतन्त्र अधिकार हो। तर अस्पताल नै बन्द गरेर यसरी सडकमा उत्रिँदाखेरि यसको मार चाहिँ प्रत्यक्ष रूपमा बिरामीलाई परेको छ। स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन। त्यही स्वास्थ्य बचाउनका लागि अस्पताल पुगेका बिरामीहरूलाई रित्तो घर फर्काउनु पुगेका छन् चिकित्सकहरू र यसको पीडामा परेका छन् सर्वसाधारण। यो असाध्यै दुःखद पक्ष हो। चिकित्सक जस्तो बौद्धिक वर्ग, शिक्षित वर्गले अस्पताल पूर्ण रूपमा ठप्प पारेर सडकमा उत्रिँदाखेरि यसले असाध्यै नराम्रो सन्देश गएको छ र आन्दोलनका विकल्पहरू अरू थुप्रै छन्, सरकारलाई दबाब दिने अरू विकल्पहरू थुप्रै छन्, ती विकल्पहरू अनुसरण गर्नु जायज हुन्छ। सर्वसाधारणको पनि यही भनाइरहेको छ। हामी थप अरू प्रसङ्गहरू पनि जोड्दै जानेछौँ यहाँ कि विज्ञ समूहले यसको लापरवाही भए नभएको अध्ययन गर्ने व्यवस्था गर्न पनि उनीहरूले माग गरेका छन् र एउटा विज्ञ समूह गठन भइसकेपछि त्यसलाई अनुसन्धान गर्ने र कानुनलाई कसरी सरलीकरण गर्न सकिन्छ त्यो गर भनेर उनीहरूले विकल्प अथवा सुझाव पनि सरकारलाई दिइसकेको छ। यद्यपि सरकारले यसतर्फ ध्यान दिएको जस्तो भने देखिएको छैन। मुलुकी अपराध संहिता, यसमा चिकित्सकले मात्रै होइन, प्रेस स्वतन्त्रताको विषयमा सञ्चारकर्मीहरूले पनि निकै ठुलो आवाज उठाइरहेका छन् र अरू केही केही विषयहरू छन् जसले असाध्यै निरङ्कुश शैलीमा बाँधेको भनेर टिप्पणी गरिरहेका छन्, आलोचना गरिरहेका छन् र कतिपय यस्ता कानुन छन्, फौजदारी कानुन, जसलाई आम सर्वसाधारणले स्वस्फूर्त रूपमा स्वागत पनि गरेका छन्। जङ्गबहादुर राणाको पालामा 1910मा जारी भएको मुलुकी ऐन, त्यसलाई प्रतिस्थापन गर्दै सरकारले मुलुकी अपराध संहिता 2074 जारी गरेको थियो र 2074मा जारी भए पनि यसको कार्यान्वयन भने गएको 1 गते अथवा यही भदौ 1 गतेबाट कार्यान्वयन हुने भनेर भनिएको थियो र सोही अनुरूप कार्यान्वयनमा पनि आएको छ। आज कार्यान्वयन आएको 17 दिन भइसकेको छ र 17 दिनको बीचमा विरोध र आलोचना पनि हामीले सुनिरहेका छौँ। यस बीचमा चिकित्सकहरू अझ बढी आक्रोशित या भनौँ अझ असन्तुष्टि स्वरूप, कडा असन्तुष्टि स्वरूप उनीहरू सडकमै उत्रिसकेका छन् कि हामीलाई चिकित्सकले राम्रोसँग काम गर्दा गर्दै पनि बिरामीको ज्यान गएमा पनि आफैबाट भरण पोषण गराउनु पर्ने र त्यसमा पनि 5 वर्ष कैद 50,000 रुपियाँ जरिवाना तोकिदिएपछि हामीलाई साङ्लाले बाँधिएको छ। हामी स्वतन्त्र भएर मानसिक रूपमा हामी स्वतन्त्र भएर स्वस्थ भएर हामी काम गर्न सक्दैनौँ र एउटा दबावको बीच काम गर्दा हामी झन थप पीडित हुन्छौँ, यसकारण हामी काम गर्न सक्दैनौँ, हामीलाई स्वतन्त्र बनाइदेऊ, उसको भनाइ यो रहेको छ र त्यही भनाइ सँगसँगै अहिले आन्दोलनमा उत्रिएका छन् चिकित्सकहरू। योभन्दा अगाडि महिनामा कहिलेकाहीँ 2-3 वटा, कहिलेकाहीँ अझ धेरै र कहिलेकाहीँ केही महिनाको अन्तरालमा चिकित्सकको लापरवाहीका कारण बिरामीहरूको निधन भएको भनेर हामीले आवाज नसुनेका होइनौँ। पीडितहरूले अस्पतालमा तोडफोड समेत गरेका उदाहरणहरू छन्। बिरामीको ज्यान गइसकेपछि चिकित्सकमाथि हातपात भएको, अस्पतालमा तोडफोड भएको, यी लगायतका धेरै घटनाहरू हामीले देखेका छौँ। वास्तवमा केही यस्ता प्रतिनिधिमूलक घटनाहरू छन् जहाँ चिकित्सकले साँच्चीकै लापरवाही गरेका छन्। बिरामीको अपरेसन शल्यक्रिया गर्दा गर्दै पेटभित्र कैँची छोड्ने, पेटभित्र अरू चाहिँ धारिलो धातु वस्तुहरू पेटभित्रै छोडिदिने, यी लगायतका थुप्रै घटनाहरू हामीले नसुनेका होइनौँ। यी घटनाहरू सुन्दै गर्दाखेरि यी तथ्यहरूले के भन्छ भने चिकित्सकहरू संवेदनशील हुनुपर्छ, चिकित्सकमा गाम्भीर्यता हुनुपर्छ र लापरवाही हटाउनुपर्छ भन्ने आम सर्वसाधारणको भनाइ छ एकातिर र त्यही सर्वसाधारणको भनाइलाई मध्यनजर गर्दै सरकारले मुलुकी संहिता जारी गर्दै गर्दाखेरि अहिले जुन खालको कानुन निर्माण भएको छ, जुन खालको ऐन भदौ 1 गतेबाट जारी भएको छ, यो ऐनको चिकित्सकले विरोध गरेका छन्। चिकित्सक स्वयंले पनि स्वीकारेका के छन् भने कतिपय अवस्थामा चिकित्सक स्वयंबाट, हामी आफू स्वयंबाट लापरवाही भएका छन्, हामीले गम्भीर रूपमा नलिँदाखेरि बिरामीको निधन पनि भएको छ। कतिपय संयोग छ, कतिपय उपचार गर्दा गर्दै ज्यान जान्छ भने त्यसको जिम्मेवारी हामीले लिन सक्दैनौँ, चिकित्सकले यो पनि भनिरहेका छन्। कमजोरी भुल भएका ठाउँहरूको सुधार गरौँ, त्यसको लागि हामी तयार छौँ। तर जसरी ऐनमा नयाँ संहितामा जुन खालको कानुनी व्यवस्था गरिएको छ यसले चाहिँ चिकित्सकलाई बाँध्ने काम भयो। हामी यस्तो बाँधिएर काम गर्न सक्दैनौँ, यो घेराभित्र रहेर हामी काम गर्न सक्दैनौँ। हामी मानसिक रूपमा स्वतन्त्र भएर काम गर्न चाहन्छौँ। स्वास्थ्य भनेको संवेदनशील क्षेत्र हो, यसकारण हामीलाई यो घेरामा नबाँधियोस्, उनीहरूको मूल माग नै यही रहेको छ। र चिकित्सकहरूको र्याली यसै कारणले आयोजना गरिएको हो र त्यो र्याली यति बेला बानेश्वरतर्फ पुग्ने लागेको छ। हामी निरन्तर यसको अपडेटमा रहिरहेका छौँ। प्रदेशतर्फ पनि हामी जोडिनेछौँ। देशभर करिब 3000 चिकित्सकले आफ्नो प्रमाणपत्र राज्यलाई बुझाउने भनेर सङ्घलाई हस्तान्तरण गरिसकेको छ। देशभर चिकित्सकहरूको एउटा साझा सङ्गठनको रूपमा रहेको नेपाल चिकित्सक सङ्घ हो र नेपाल चिकित्सक सङ्घ मार्फत उनीहरू आन्दोलित बनेका छन् र आफ्नो प्रमाणपत्र पनि चिकित्सक सङ्घलाई नै हस्तान्तरण गरेर यी चिकित्सकहरू यति बेला सडकमा उत्रिएका हुन्। यो माइतीघरदेखि बानेश्वरतर्फ जाँदै गरेका चिकित्सकहरूको दृश्य हो। राजधानीमा चिकित्सकहरूको यो ताजा दृश्य गतिविधि हामीले निहालिसकेपछि अब हामी सिधा प्रदेश नम्बर 2 मा जोडिन्छौँ। प्रदेश नम्बर 2 का चिकित्सकहरू के गरिरहेका छन्? देशभर चिकित्सकहरू आन्दोलित हुँदै गर्दाखेरि प्रदेश नम्बर 2 का चिकित्सकहरूले र्याली आयोजना गरेका छन्। अरू के छ, अस्पतालको अवस्था कस्तो छ, बिरामीहरू चाहिँ रित्तै अस्पताल पुगेर उपचार नपाइकन घर फर्कनु पर्ने अवस्था छ या के छ? यो प्रदेश नम्बर 2 को दृश्य हो दर्शकवृन्द। नेपाल चिकित्सक सङ्घको ब्यानर हामी अगाडि देख्न सक्छौँ र यी चिकित्सकहरू हुन् जसले आफ्नो चिकित्सकको प्रमाणपत्र अर्थात् लाइसेन्स सरकारलाई बुझाउँदै यति बेला सडकमा उत्रिएका छन्।
मुलुकी अपराध संहिता संशोधन गर्नु पर्यो भन्दै। र यस्तै दृश्य देशभर छ। प्रदेश नम्बर 1 मा, 2 मा, 3, 4, 5, 6, 7 सातैवटा प्रदेशमा देख्न सक्छौँ। यो प्रदेश नम्बर 2 को दृश्य। नेपाल चिकित्सक सङ्घ यति बेला सडकमा उत्रिएका छन् र्यालीमा। प्रदेश नम्बर 2 को दृश्य हो यो। चिकित्सकहरूले लाइसेन्स मेडिकल काउन्सिलमा आज फिर्ता गर्दैछन्, राजधानीमा फिर्ता गर्दैछन् र राजधानी पठाइसकेपछि, प्रमाणपत्र राजधानी पठाइसकेपछि आज उनीहरू प्रदेश नम्बर 2 मा यति बेला यो कहाँको दृश्य हो र चिकित्सकहरू के भन्छन् यो थप जानकारी दिनका लागि हामीसँग प्रदेश नम्बर 2 बाट महेश दास हाम्रा सहकर्मी हुनुहुन्छ। महेशजी, हामीले दृश्यमा देखिरहेका छौँ चिकित्सकहरू यति बेला र्यालीमा सहभागी भइरहेका छन्।
हजुर, आवाज आउँदैछ।
यो र्यालीमा सहभागी चिकित्सकहरू के भन्छन् र यो प्रदेश नम्बर 2 को कुन जिल्लाको कुन ठाउँको दृश्य हो यो?
नेपाल चिकित्सक सङ्घको अपिलमा आज देशभरि नै आकस्मिक कक्ष बाहेक अन्य सम्पूर्ण ओपिडी लगायत अन्य सम्पूर्ण नियमित उपचारहरू बन्द गर्ने जुन अपिल गरेको थियो, त्यसै अन्तर्गतमा आज नेपाल चिकित्सक सङ्घ, अहिले नाम त नारायणी अञ्चल नै राखिएको छ, प्रादेशिक रूपमा त्यसको संरचना बनिसकेको छैन। नेपाल चिकित्सक सङ्घको आह्वानमा अहिले वीरगञ्जमा चाहिँ नि यो जुलुस निस्केको थियो र सो जुलुसले नगर परिक्रमा गरेर जिल्ला प्रशासन कार्यालयमा पुगेर त्यहाँ प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र आज बुझाएको छ। र सो ज्ञापन पत्र बुझाउँदाखेरि आफ्नो जुन दफाहरू छ, खास गरिकन जुन त्यस अहिले मुलुकी संहिता जुन अहिले नयाँ आएको छ, त्यो मुलुकी संहितामा कुन कुन दफामा उहाँहरूको आपत्ति छ र के के त्यहाँ कमी कमजोरी छ त्यसमा उल्लेख गरिएको छ र त्यसमा समयमै यदि त्यसलाई एउटा विशेष कार्यदल बनाएर संशोधन भएन भने आकस्मिक कक्षभन्दा बाहेक सम्पूर्ण उपचारहरू चाहिँ बिस्तारै क्रमशः बन्द गर्ने उहाँहरूले जानकारी दिनुभएको छ। नेपाल चिकित्सक सङ्घका नारायणी अञ्चल, साबिक नारायणी अञ्चल भनौँ, त्यसको सचिव हुनुहुन्छ डाक्टर राजदेव कुशवाहा। डाक्टर राजदेव कुशवाहाले र डाक्टर निरज सिंहले हामीलाई आज जुन जानकारी दिनुभएको छ त्यस अन्तर्गतमा उहाँहरूले चाहिँ नि यस्तो एउटा अपिल पनि उहाँहरूले आज चाहिँ नि जनचेतनाको निम्ति उहाँहरूले सबैतिर बाँट्नु भएको छ र जनसाधारणमा जनचेतना जगाउँदै नगर परिक्रमा गरेर जनताहरूको पनि विश्वास जित्ने उहाँहरू प्रयास गर्दै हुनुहुन्छ। जनताहरूलाई यो चिकित्सक सङ्घको आन्दोलन हामी किन गरिरहेको छौँ बताउनको निम्ति चिकित्सकहरू, प्राय सबै चिकित्सकहरू यस्ता के भन्छ पम्पलेट बाँटिरहेको दृश्यमा पनि हामी हेर्न सक्छौँ। जनतालाई पनि जानकारी गराउनु भएको छ भनेदेखि सम्बन्धित प्रमुख जिल्ला अधिकारी, पर्साका प्रमुख जिल्ला अधिकारीले पनि उहाँहरूले ज्ञापन पत्र दिनुभएको छ। र अहिले पर्सा जिल्लाको जुन वीरगञ्जमा रहेको छ नारायणी उपक्षेत्रीय अस्पताल, त्यसमा हुन त आज जन्माष्टमीको बिदा पनि परेको छ, यतिकै पनि बन्द भएको अवस्था छ भनेदेखि त्यहाँ आज हाजिर पनि कसैले नगरेर सबै चिकित्सकहरू आन्दोलन जुलुस निकालेर फर्किनु भएको छ।
भनेपछि महेशजी, यो दृश्य हामी जो देखिरहेका छौँ यो पर्साको नारायणी अस्पतालमा रहेका चिकित्सकहरूको दृश्य हो यो।
यो नारायणी अस्पतालमा रहेका चिकित्सकहरू सँगसँगै निजी क्षेत्रमा रहेका नेसनल मेडिकल कलेज शिक्षण अस्पतालमा रहनुभएका चिकित्सकहरू र पर्सा बाराका चिकित्सकहरू यसमा सहभागी हुनुहुन्छ। आज चाडपर्वको बेला हो, जन्माष्टमीको बेला हो, तथापि ठुलो सङ्ख्यामा त्यहाँ चिकित्सक सँगसँगै त्यहाँ ल्याब असिस्टेन्ट, ल्याबका डाक्टर चिकित्सकहरू, प्याथोलोजीका चिकित्सकहरू र अन्य पनि रेडियोलोजिस्टहरू पनि त्यसमा सहभागी हुनुहुन्थ्यो। विभिन्न विधाका जुन चिकित्सकहरू हुन्छन् सबैजना त्यसमा सहभागी हुनुहुन्थ्यो भनेदेखि स्वास्थ्यकर्मीहरूको पनि यस र्यालीमा उपस्थिति थियो। विक्रमजी,
महेशजी, तपाईँलाई अघि पर्चा देखाउँदै हुनुहुन्थ्यो, हामी दृश्यमा पनि देख्न सक्छौँ चिकित्सकहरूले सर्वसाधारणलाई पर्चा बाँडिरहेका छन्। त्यो पर्चामा के के लेखिएको छ, सबै ठाउँमा एउटै खालको पर्चा छ या पर्चामा मात्रै निकालिएको त्यो पर्चामा अझ विशेष कुराहरू के समेटिएका छन्, के छ तपाईँ पढेर सुनाउन सक्नुहुन्छ?
निश्चित रूपमा म पढेर सुनाउन सक्छु। यसमा लेखिएको छ, यही नेपाल चिकित्सक सङ्घको अपिल भनेर लेखिएको छ, यही 2075 साल भदौ 1 गतेदेखि लागू भएको मुलुकी संहिता ऐनको चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको मनोबल घटाएको छ। उक्त ऐनको परिच्छेद 19 को इजलास सम्बन्धी महलमा उल्लेख गरिएका दफा तथा उपदफालाई अध्ययन गर्दा निम्नलिखित समस्याहरू उत्पन्न गरेको छ भनेर लेखिएको छ, जसमा 1 नम्बरमा भनिएको छ, काउन्सिलको इजाजत पत्र बिना लामो समयसम्म अनुभव प्राप्त व्यक्तिले सानोतिनो रोग, घाउ, खटिराको नाउँमा चिरफार औषधि र उपचार गर्न पाउने छुटले सर्वसाधारणको ज्यान जोखिम बढाएको छ। 2 मा लेखिएको छ, स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा हिपोक्रेटिक ओथ खाई विश्व स्वास्थ्य संगठनको मान्यता बमोजिम स्वास्थ्य सेवामा समर्पित व्यक्तिले आफ्नो बिरामीको बदनियत, लापरवाही वा हेलचक्राई गरी इलाज गर्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यस्तो बदनियत गर्ने व्यक्ति स्वास्थ्यकर्मी हुन सक्दैन। यदि कसैले गर्छ भने त्यस्ता व्यक्तिलाई कारबाही गर्नको लागि इलाज सम्बन्धी महलमा नभई अपराध सम्बन्धी महलमा समावेश गरिनु पर्दछ। चिकित्सकीय पेसाको दौरानमा हुन सक्ने भवितव्यलाई नै ज्यान मार्ने र अङ्गभङ्ग गर्ने अपराध सरह जोड्दा 1% मात्रै बाँच्ने आशा रहँदा स्वास्थ्यकर्मीहरू तथा चिकित्सकहरूले जोखिम मोलेर बिरामीको स्वास्थ्य सेवामा समर्पित हुँदै आएको बाटोलाई जुन समर्पित हुँदै जुन उपचार गरिरहेको थियो त्यो बाटोलाई बन्द गरिदिएको छ। 4 मा लेखिएको छ, स्वास्थ्य सेवा प्राविधिक विषय भएकोले लापरवाही वा हेलचक्राइको निर्णय गर्न विषयगत विज्ञ समिति बनाउनु पर्दछ र सजाय दिँदा कैद नभई विभागीय कारबाही वा क्षतिपूर्ति दिनु पर्दछ। यसैगरी बिरामीहरूमा पर्न सक्ने समस्याहरू भनेर अर्को लेखिएको छ, बिरामी रेफर हुँदाहुँदै बाटोमा तथा एम्बुलेन्समै मर्ने सम्भावना बढिरहन्छ। स्वास्थ्यकर्मीको मनोबललाई घटाइएकोले मनमा शङ्का राखी उपचार गर्नुपर्दा आफ्नो सिप र दक्षताको सही सदुपयोग हुन सक्दैन र बिरामीको उचित उपचार पनि पाउन सक्दैनन्। बिरामीलाई रेफर हुँदाको कारणले एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने झमेलाका साथै आर्थिक र मानवीय क्षति पनि व्यापक हुन्छ। यसको प्रत्यक्ष असर उपचारको लागि विदेश जाने धनाढ्य व्यक्तिहरू तथा नेताहरूलाई नभई गरिब निमुखा ग्रामीण तहका आम सर्वसाधारण नागरिकहरूलाई पर्न जान्दछ। उल्लेखित ऐनका कारण चिकित्सक, स्वास्थ्यकर्मी तथा आम सर्वसाधारणलाई प्रत्यक्ष असर पर्ने भएको हुनाले उक्त ऐन संशोधन गराउनको लागि नेपाल सरकारसँग सबैले आफ्नो तह क्षेत्रबाट आवश्यक पहल गरिदिनु हुन सबैमा नेपाल चिकित्सक सङ्घ अपिल गर्दछ भनेर यसमा लेखिएको छ। यस अपिलमा विशेष गरिकन यो चिकित्सक सङ्घको आन्दोलनलाई
महेशजी, अब यो पर्चामा लेखिएको उनीहरूको माग रह्यो। अब उनीहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ?
यो समष्टिगत रूपमा सबै चिकित्सकहरू उहाँले आज ज्ञापन पत्र बुझाउनु भएको छ यहाँ नगर परिक्रमा गरेर र विशेष गरिकन आज उहाँहरूले जुन पर्चा पम्पलेट बाँट्नु भएको छ त्यसमा विशेष गरिकन यो जुन आन्दोलन उहाँहरू हामी गर्न गइरहेको छौँ, यो आन्दोलन हाम्रो आफ्नो पेसागत सुरक्षाको निम्ति मात्र नभई हामी सर्वसाधारणकै हितको निम्ति गर्न गइरहेको छौँ भन्ने यो पम्पलेटबाट उहाँहरूले सर्वसाधारणहरूको, आम नागरिकहरूको, खास गरिकन निमुखा गरिब भनिएका छन् तिनीहरूको मन जित्नको निम्ति र तिनीहरूको समर्थन र सपोर्ट लिनको निम्ति यो पर्चा उहाँहरूले चाहिँ वितरण गर्नुभएको छ।
आज ज्ञापन पत्र बुझाउने मात्रै हो या अरू केही छ?
र यस पर्चा वितरण गरिसके पछाडि उहाँहरूले भोलिबाट जुन केन्द्र नेपाल चिकित्सक सङ्घ केन्द्रले जुन आन्दोलनको कार्यक्रम तय गरेको छ सोही अनुसार उहाँहरूले आन्दोलनको कार्यक्रमलाई नियमित रूपमा सशक्त रूपमा अगाडि बढाउने डाक्टर सचिव यहाँ नेपाल चिकित्सक सङ्घका यहाँका सचिव हुनुहुन्छ डाक्टर राजदेव कुशवाहा र डाक्टर निरज सिंहले हामीलाई आज जानकारी दिनुभएको छ। र केही बेरमै हामी यो प्रसारण पछाडि उहाँहरूको बाइट पनि हामी प्रसारण गर्नेछौँ, देखाउनेछौँ।
ठिक छ महेशजी, त्यो उहाँहरूको आवाज पनि हामी सुनौला, विचार पनि सुनौला। अहिले चाहिँ जसरी अहिले सडकमा उनीहरू उत्रिरहेका छन्, यो उनीहरूको मागलाई सम्बोधन होस् भनेर दबाब स्वरूप सडकमा निस्किएको र्याली हो, यो सहजै बुझिन्छ। यद्यपि यो पनि सत्य के हो भने यसभन्दा अगाडि हामीले विभिन्न सूचना हामी आफै सम्प्रेषण गरिरहेका छौँ, हामी आफैले देखिरहेका छौँ कि अस्पतालमा बिरामीको निधन भइसकेपछि पीडित परिवारले चिकित्सकको लापरवाहीका कारण निधन भएको हो भनेर तोडफोड गर्नेदेखि लिएर अरू थुप्रै घटनाहरू भएका छन् र चिकित्सक स्वयंले पनि कतिपय घटनामा हाम्रो लापरवाहीका कारणले मृत्यु भयो बिरामीको, यसकारण हामी माफी माग्छौँ र क्षतिपूर्ति पनि दिन्छौँ भनेर अस्पतालले क्षतिपूर्ति नदिएका पनि होइनन्, दिएका छन्। थुप्रै घटनाहरू यस्तो छ, हामीले त्यो देखेका छौँ विगतमा। यसकारण चिकित्सकहरू स्वयं त्यहाँका चिकित्सकहरूले यो ऐनलाई, यो दफालाई खारेजै गर्नुपर्छ भन्ने उनीहरूको माग हो कि संशोधन गर्नुपर्छ र संशोधन गरेर हामीलाई केही सहजीकरण गरिदियोस् भन्ने उनीहरूको माग हो?
उहाँहरूको माग दफा खारिज भन्दा पनि संशोधन गर्ने उहाँहरूको माग रहेछ।
र उहाँहरूको मुख्य भनाइ चाहिँ के छ भनेदेखि अन्ततोगत्वा चिकित्सकहरूले कतिपय अवस्थामा रिस्क लिएर काम गर्ने गर्दछ, शल्यक्रिया गर्ने गर्दछ, उपचार गर्ने गर्दछ र सोही क्रममा कसैले पनि चाहँदैन कि कुनै पनि बिरामीको मृत्यु होस् भन्ने कुरो। र एउटा उपचार हुँदाखेरि त्यहाँ चिकित्सकको मात्र होइन, त्यहाँ औषधिको कुरो महत्त्वपूर्ण भूमिका हुन्छ, प्याथोलोजीको जुन रिपोर्टहरू हुन्छ त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ, अन्य जुन स्वास्थ्यकर्मी हुन्छ उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तर सम्पूर्णको दोष चिकित्सकमाथि आएर थुपारिदिनु भनेको यो चिकित्सकले मनोबल घटाउने काम हो र चिकित्सकहरूले देशभरि सेवा गरिरहेको छ, दुर्गम क्षेत्रमा पनि सेवाहरू दिइरहेको छ। यसरी चिकित्सकहरूको मनोबल घटाउने काम चाहिँ नि गरिदिनु भएन। यद्यपि नियमनमा चाहिँ नि आउनको निम्ति उहाँहरू पनि तयार रहनु भएको यस अपिलबाट पनि देखिन्छ।
महेशजी, तपाईँसँग म एकैछिन रोकिन्छु, तपाईँसँग फेरि पनि म जोडिन्छु। अहिले भने हामी बानेश्वरतर्फ लाग्न चाहन्छौँ। बानेश्वरमा हाम्रा सहकर्मी फुलमाया आले पुग्नु भएको छ। कोर्ट सभामा परिणत भएको छ त्यो र्याली र त्यो र्यालीलाई हामी जोड्न चाहन्छौँ। त्यहाँ सम्बोधन हुँदैछ चिकित्सकहरूबाट, चिकित्सकहरू के भन्छन् त्यो दृश्य हामी देखाउन चाहन्छौँ प्रत्यक्ष। यति बेला बानेश्वरमा यति बेला चाहिँ चिकित्सकहरू र्यालीसहित त्यहाँ पुगेका छन्। माइतीघर मण्डलाबाट सुरु भएको त्यो र्याली करिब सयौंको सङ्ख्यामा त्यहाँ चिकित्सकहरू सहभागी छन् र त्यो र्याली केही बेर अगाडि हामीले दृश्यमा देखाएका थियौँ। बानेश्वरतर्फ जाँदै गरेको माइतीघर मण्डलाबाट सुरु भएको चिकित्सकहरूको र्याली, त्यो र्याली यति बेला बानेश्वरमा पुगेको छ। डाक्टर गोविन्द केसी उहाँले सम्बोधन गर्दै हुनुहुन्छ, हामी दृश्यमा देख्छौँ र उहाँ के भन्दै हुनुहुन्छ यो पनि सुनौँ।
गुणस्तरीय स्वास्थ्य के अरे चाहिँ स्वास्थ्य शिक्षा होस्, त्यसपछि दुवैको गुणस्तरीय स्वास्थ्य सेवा दिने स्वास्थ्य संस्थानहरू र मेडिकल कलेजहरू चाहिँ के अरे मेडिकल कलेजको देशभरि न्यायोचित वितरण होस् र विपन्नदेखि सबै प्रकारका विद्यार्थीहरूले चाहिँ गुणस्तरीय सस्तो र निःशुल्क र सुलभ शिक्षा पाउन्, त्यस्तो खालको ऐन बनोस् भन्ने हामी के अरे चाहिँ 10 वर्षदेखि लडिरहेका छौँ। यदि त्यो हुने भएको भएदेखि, त्यो गरिदिने भएको भएदेखि त यो समस्या नै आउँदैन। अनि त्यसपछि ती सबै के अरे चाहिँ दोहन गरेर स्वास्थ्य क्षेत्रलाई दोहन गरेर खाने राज्यले, राजनीतिक नेतृत्व पक्षले, अनि त्यसपछि त्यसको ऊ चाहिँ के अरे चाहिँ दोष चाहिँ डाक्टरले पाउने त्यो हुन सक्दैन। र त्यस कारणले गर्दाखेरि के छ भनेदेखि अहिलेको सरकारले अब मैले के अरे सुन्नमा आएअनुसार योभन्दा पहिलाको सरकार थियो भनेदेखि नि त्यस सरकारले नै बनाएको यो सबैको चाहिँ सहमति छ भनेर भन्छन्। जसको भए पनि के छ भनेदेखि यो बिरामी मारा कानुन हो, यो बिरामी मारा कानुन हो। डाक्टरले त म एउटा कुरो भन्छु, डाक्टरले चाहिँ रिफर गर्दैन, रिफर गर्दैमा डाक्टरको जागिर जाँदैन। हेर्नु त दुःख पाउने कसले भयो? दुःख पाउँछ कसले भनेदेखि चाहिँ त बिरामीले दुःख पाउँछ। त बिरामी मारा चाहिँ कानुन हो। त्यस कारण यो कानुन फिर्ता लिनुपर्ने हुन्छ, कानुन फिर्ता लिनुपर्छ। अनि सबै स्टेक होल्डरसँग बसेर छलफल गरेर अनि कुन चाहिँ उपयुक्त कानुन हुन्छ त्यो चाहिँ बनाउनुपर्छ, त्यो चाहिँ लागू गर्नुपर्छ र यो कानुन फिर्ता गर्नुपर्छ। र मैले फेरि भन्दैछु, फेरि पनि भन्दैछु, कोही डाक्टरले पनि भन्दैन कि आफ्नो बिरामी चाहिँ राम्रो नहोस् भनेर कोही चाहँदैन, कसैले पनि चाहँदैन, कसैले पनि चाहँदैन। सबै डाक्टरले के चाहिँ आफ्नो बिरामीलाई राम्रो गरौँ, बिरामी राम्रो होस् भन्ने चाहन्छ। अनि तर यो कालो कानुनले
दर्शकवृन्द, यो दृश्य हामी देखाइरहेका छौँ। प्रदेश नम्बर 2 मा महेश दासजी हुनुहुन्छ। महेश दासजी, तपाईँसँग म एकछिनमा कुरा गर्छु। यति बेला बानेश्वरतर्फ म जोडिरहेको छु। डाक्टर गोविन्द केसी सम्बोधन गर्दै हुनुहुन्छ र्यालीलाई, कोर्ट सभामा परिणत भएको छ र उहाँले स्वास्थ्य सेवा क्षेत्रमा चाहिँ सरकार निकै निरङ्कुश रूपमा लागिरहेको भनेर उहाँले बताउँदै हुनुहुन्छ र यो मुलुकी संहिता जुन जारी भएको छ यो खारेज हुनुपर्छ, संहिता खारेज हुनुपर्छ होइन कि यो मुलुकी संहिताभित्र चिकित्सकको लागि जुन खालको व्यवस्था गरिएको छ यो खारेज हुनुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ र त्यहाँ कोर्ट सभा जारी छ, सम्बोधन भइरहेको छ। सर्वसाधारणलाई हामी आम दर्शकलाई यो दृश्य देखाइरहेका छौँ।
यी कार्यकारीहरूले बुझ्नु पर्ने जरुरी छ। र के छ भनेदेखि के अरे जनताको लागि,
महेशजी, अब तपाईँसँग जोड्यौँ। अघि हामी कुरा गर्दै थियौँ विशेष गरी यो चिकित्सकहरूको लापरवाहीका कारण धेरै दुर्घटनाहरू पनि भएका छन् हामीले अघि भन्दै थियौँ र चिकित्सकहरू स्वयंले त्यो कति बोध गरेका छन्। 2 नम्बर प्रदेशमा रहेका चिकित्सकहरू, तपाईँ के बुझ्नुहुन्छ? कुराकानी गर्दा उनीहरू के भन्छन्?
Refer to refer, refer to refer, अनि फेरि रिफर टु रिफर भएर
निश्चित रूपमा उहाँहरूको चाहिँ भनाइ के छ भनेदेखि उपचारको, जसरी मैले अघि पनि भने, उपचारको क्रममा त्यहाँ उपचारमा विभिन्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विभिन्न अन्य पनि त्यहाँ कुरो हुन्छ, प्याथोलोजीको रिपोर्ट हुन्छ, स्वास्थ्यकर्मीहरू अन्य स्वास्थ्यकर्मीहरूको पनि कुरो हुन्छ, रेडियोलोजिस्टहरूको रिपोर्टको कुरो हुन्छ। यी सब कुरोले गरेर एउटा उपचार चिकित्सकले गरिरहेको हुन्छ सबैलाई रिपोर्टलाई हेर्दै। यो अवस्थामा उपचार गर्दाखेरि एउटा सबैको दोष चिकित्सकमाथि आएर थोपारिदिनु भनेको यो उचित यो कदम भएन, यसलाई संशोधन हुनुपर्दछ। र उहाँहरूले यदि वास्तविक रूपमा यदि कसैले गलत नै काम गर्दछ भनेदेखि त्यस्तो गलत काम गर्नेको पहिचान छुट्टै तरिकाबाट गरेर तिनीहरूलाई इलाज सम्बन्धी महलमा होइन कि छुट्टै उनीहरूलाई के भन्छ यो जुन अपराध संहिताको जुन महल छ त्यसमा चाहिँ राखेर उपचार त्यो होस्। मूल रूपमा उहाँहरूको चाहिँ के हामीले पायौँ भनेदेखि मनोबल जुन हाम्रो गिराउने काम भएको छ यसले गर्दा उपचारमा प्रभाव पर्छ र उपचारमा प्रभाव परिसकेपछि हामी हतार हतारमा हामी रेफर गर्छौँ र जुन रेफर हामी गर्छौँ, रेफर गरिसकेपछि त्यसको प्रत्यक्ष रूपमा आर्थिक मार र स्वास्थ्यको मार भनेको अन्ततोगत्वा आम बिरामी र जनताहरूमै पर्छ भन्ने उहाँहरूको हामीले विचार पाएका छौँ। विक्रमजी,
हस् महेशजी, ताजा जानकारी हामी निरन्तर लिइ नै रहनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद, त्यहाँको हामीलाई प्रत्यक्ष जानकारी गराइदिनु भयो अहिले भएको गतिविधि। हामी निरन्तर आजको सन्दर्भमा प्रस्तुत भइरहेका छौँ। नेपाल चिकित्सक सङ्घले आयोजना गरेको देशव्यापी रूपको यो र्याली, विरोध र्याली र सँगसँगै उनीहरू सम्पूर्ण सरकारी तथा निजी अस्पतालमा रहेका चिकित्सकहरू यति बेला आन्दोलित बनेका छन्। आकस्मिक बाहेकका सबै उपचार सेवाहरू ठप्प पारेर उनीहरू सडकमा उत्रिएका छन् कि मुलुकी संहितामा जारी भएको चिकित्सक सम्बन्धी जुन व्यवस्था छ, जुन कानुनी नयाँ व्यवस्था जारी भएको छ, यो यसको खारेज हुनु पर्यो, यसको संशोधन हुनु पर्यो। उनीहरूको जोरदार माग यो रहेको छ। अहिले नयाँ जारी भएको संहितामा विशेष गरी चिकित्सकहरूलाई यदि बिरामीको निधन भएमा 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। यसको विरोध स्वरूप यो र्याली आयोजना भएको। निरन्तर हामी अपडेटमा रहन्छौँ। अहिले भने हामी एकैछिन विश्रामतर्फ लाग्छौँ। आयोजना गरेको देशभरको अस्पताल बन्द र आफ्नो प्रमाणपत्र अर्थात् लाइसेन्स सरकारलाई हस्तान्तरण गर्ने यो सूचना हामी सम्प्रेषण गरिरहेका छौँ। देशैभरबाट सूचना लिइरहेका छौँ। हामी अब पोखरातर्फ जोडिन्छौँ। प्रदेश नम्बर 4 पोखराका चिकित्सकहरू के गरिरहेका छन्, त्यहाँ अस्पतालको अवस्था कस्तो छ, बिरामीहरू के भनिरहेका छन्, चिकित्सकहरूको माग कस्तो छ, यो विषयमा थप जानकारी हामी लिनेछौँ। त्यहाँ हाम्रा सहकर्मी सुभाष दाहाल हुनुहुन्छ, पोखरातर्फ जोडिन्छौँ। सुभाषजी,
हजुर किरणजी, हेलो विक्रमजी।
पोखराको अहिलेको ताजा अवस्था कस्तो छ, चिकित्सकहरू के गरिरहेका छन्, आन्दोलनमा उत्रिएका चिकित्सकहरूले के भनिरहेका छन्,
पोखराका चिकित्सकहरू ओपिडी सेवा बन्द गरेर प्रशासनमा बसिरहेका छन्। उनीहरू हस्पिटलबाट बाहिर पनि गएका छैनन् र एकजुट भएर बसिरहेका छन्।
उनीहरूको माग के छ, चिकित्सकहरू के भन्छन्?
चिकित्सकहरू भन्छन् कि हामीहरूलाई चाहिँ जुन फौजदारी मुद्दाको यो नहटाएसम्म हामी उपचारमा फर्किँदैनौँ र आज चाहिँ हाम्रो ओपिडी सेवा बन्द छ र यहाँ हामीले चाहिँ डक्टरहरूलाई बुझ्दाखेरि किन बिरामीहरू टाढाबाट आउनुभएको छ, किन यसरी उहाँहरूलाई चाहिँ तपाईँले समस्यामा पार्नुभयो भन्दाखेरि हामीहरूले टाढाबाट आएका बिरामीहरूलाई आज हामीले इमर्जेन्सीको सेवा दिएका छौँ, उहाँले इमर्जेन्सीमा हामीले उपचार गराइरहेका छौँ। तर अन्य बिरामी चाहिँ भोलि आउन सक्नुहुन्छ, हाम्रो भोलिबाट हामी ओपिडीमा फर्किन्छौँ, तर आजलाई चाहिँ हामी उपचार गर्न सक्दैनौँ भनेर उहाँहरू चाहिँ प्रशासनमा बसिरहने अवस्था पाएका छौँ। विक्रमजी,
हामी दृश्यमा देखिरहेका छौँ सुभाषजी, बिरामीहरू बाहिर अस्पतालभन्दा बाहिर बसिरहेका छन् र वृद्ध बुवा आमाहरू पनि हामी देख्न सक्छौँ अस्पताल बाहिर परिसरमा बसिरहेका छन्। उपचार नपाएपछि को एउटा निराशपन उनीहरूको अनुहारमा छचल्किरहेको छ। यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, यहाँ बिरामीहरू बिहानदेखि आवत जावत कति गरिरहेका छन्, कि सूचना पाएपछि अहिले आउन कम भएका छन् या अस्पताल अझै पनि उपचारको लागि आइरहेका छन् केही आश गरेर?
हामीले यहाँ बुझेअनुसार बिरामीहरू यहाँ बागलुङ, पर्वत, स्याङ्जा, लमजुङ, गोर्खा, तनहुँबाट यही कास्कीबाटै आएका छन्। उनीहरूलाई केही पनि थाहा छैन। हस्पिटल आएपछि टिकट काट्न खोज्दाखेरि मात्रै यहाँ बन्द भएको जानकारी उहाँहरूले पाएका छन् र हामीलाई केही पहिले जानकारी भएको हुन्छ, हामी टाढाबाट आयौँ, हिजो आएर होटेलमा बस्यौँ र आज यहाँ आएका छौँ भनेर उनीहरूले गुनासो गरेका छन् र हामीलाई यो पहिले जानकारी भएको भए हामीले दुःख पाउँदैनौँ भनेर डाक्टरहरूप्रति उनी बडो आक्रोशित देखिन्छन् र उनीहरू राज्यप्रति पनि आक्रोशित देखिन्छन्। किन यस्तो समस्या नागरिकले झेल्न परेको छ, हामीलाई किन यस्तो समस्या छ, मेरो औषधि आजलाई मात्रै थियो, भोलिबाट मैले खाने औषधि छैन, डाक्टरले चेक गराउनु भएको छैन, म समस्यामा परेँ भनेर भन्नुभएको छ। कतिले म टाढाबाट आएको थिएँ, होटेलमा बसेँ, अब म घर जाउँ कि यहीँ बसौँ, बिरामी छु के गरौँ भनेर समस्यामा हामीलाई समस्यामाथि समस्या थपिदियो। राज्यले के गरेको, डाक्टरहरूले के गरेको, यस्तो पढे लेखेका मान्छेहरूले पनि हामी यस्ता नजान्ने मान्छेहरूलाई यस्तो समस्यामा पारे, हामी नागरिकहरू पीडित भयौँ भनेर बिरामीहरूले बडो गुनासो गरेको देखिन्छौँ विक्रमजी। त्यस्तै बिरामीहरू बालकहरू पनि छन्, वृद्धहरू पनि छन्, अशक्तहरू छन्, हामीले देखिरहन्छौँ, फुटेजमा पनि हामीले देखिरहेका छौँ, उनीहरू बडो पीडामा परेको हामीले देखेका छौँ विक्रमजी।
र चिकित्सकहरू अहिले के गरिरहेका छन्? विभिन्न ठाउँमा आफ्नो प्रमाणपत्र त्यहाँको नजिकको स्वास्थ्य विभागमा अथवा जिल्ला प्रशासन कार्यालयमा लगेर बुझाइरहेको पनि हामीले पायौँ। प्रदेश नम्बर 4 मा विशेष गरी पोखरामा के छ?
चिकित्सकहरू त्यसरी बुझाउन गएका छन्। उनीहरू चाहिँ अहिले हामीले बुझ्दाखेरि प्रशासनमा बसिरहेका छन् र हामीले प्रशासनका निर्देशकलाई पनि सोध्यौँ, अर्जुन आचार्यलाई। उहाँलाई सोद्धाखेरि डाक्टरहरूलाई उपचार गराइदिनुहोस् भनेर हामीले त भन्ने हो, तर उहाँहरू आन्दोलनमा हुनुहुन्छ, हामीले उहाँलाई के गर्न सक्दैनौँ। अब डाक्टरहरू बिना त हस्पिटल चल्दा पनि चल्दैन र अहिले उहाँहरू यहीँ प्रशासनमा बस्नु भएको छ र उहाँहरू चाहिँ अब लाइसेन्सहरू फिर्ता गर्ने क्रममा हुनुहुन्छ। अब कहाँ गएर गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन भन्नुभयो। र हामीले डाक्टरहरूलाई बोल्न खोज्दा चाहिँ हामीलाई प्रशासनले बोल्न दिँदैन, हामीलाई बोल्ने अनुमति छैन, हामी बोल्दैनौँ भन्नुभयो। र डाक्टरहरूकै प्रतिनिधि गरेर डाक्टर राजन शर्मा हामीसँग बोल्नुभयो। उहाँले चाहिँ के भन्नुहुन्छ भने चिकित्सकहरूलाई जुन फौजदारी मुद्दाको जुन हटाइँदैन तबसम्म हामी पश्चिमाञ्चलमा यस हस्पिटलमा हामी फर्किँदैनौँ र हाम्रो असहमति छ र ओपिडी सेवा आजलाई बन्द छ र हामी लाइसेन्स चाहिँ अब फिर्ता गर्नलाई साथीहरू यहाँ जमघट हुँदैछौँ र गएर फिर्ता गर्छौँ। आजलाई हाम्रो सेवा चाहिँ हामी कुनै पनि हालतमा फर्किने अवस्थामा छैनौँ भनेर हामीले जानकारी दिनुभयो उहाँले।
सुभाषजी, तपाईँ निरन्तर त्यहाँ रहेर रिपोर्टिङ गरिरहनु भएको छ, स्वास्थ्य क्षेत्रको पनि तपाईँ राम्रो रिपोर्टिङ गरिरहनु भएको छ। त्यहाँ योभन्दा अगाडि अस्पतालहरूमा डाक्टरको लापरवाहीका कारणले धेरै बिरामीको ज्यान गएको खबरहरू पनि हामीले सुनिरहेका छौँ। पोखरा पनि अथवा त्यहाँका अस्पतालहरू पनि यो चाहिँ रोगबाट अथवा यो खालको समस्याबाट अछुतो छैन। चिकित्सकहरू आफै स्वयं चाहिँ हाम्रो लापरवाहीबाट पनि बिरामीको निधन भएको छ, हामी गल्ती स्वीकार्छौँ भन्ने चिकित्सक तपाईँले भेट्नुभयो कि भएन?
हामीले भेटेनौँ, त्यस्तो भेटेनौँ। मैले यो क्वेसन पनि राखेको थिएँ र उहाँले के भन्नुभएको थियो भने हामी सकभर बिरामीलाई बचाउँ भन्ने हाम्रो धर्म हो। कुन चाहिँ डाक्टरले बिरामीलाई मार्न खोज्छ, आफ्नो सेवामा लागेको डाक्टरले त्यसरी बिरामीलाई हेलचेक्राइ गर्ने भन्ने आउँदैन। हामीले गर्दा गर्दै हामीले नसक्ने अवस्था पुगे पछाडि र बिरामीले मृत्यु हुनसक्छ, त्यस्तो अवस्थामा फेरि हामीलाई फौजदारी मुद्दा लगाइयो भने हामीले कहाँ गएर कोसँग न्याय माग्ने, हामीलेबाट त्यस्तो नचाहिने काम हामीबाट हुँदैन र पोखरा मात्रै होइन, कहीँको कुनै हस्पिटल पनि त्यस्तो हुन सक्दैन भन्ने कुरा हामीले डाक्टरले बताउनु भयो विक्रमजी।
सुभाषजी, धेरै धेरै धन्यवाद। तपाईँसँग केही बेरपछि म पुनः जोडिनेछु त्यहाँको ताजा जानकारीको लागि। अहिलेलाई धेरै धेरै धन्यवाद। हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।